स्क्रिन सेयर देखाएको छ है मेरो?
हजुर सर।
ल, आज चाहिँ मैले CDSTORAG storage 0 FOAM form 21 है त। अब हामीले पहिला डे 6 भन्ने फोल्डर बनाऊँ। यसमा मिटर DIR day 6 है। अब डे 6 फोल्डरमा के गर्ने त भन्दाखेरि मैले आजको योजना चाहिँ यही उसको फोमकै, ओपन फोमकै एउटा ट्युटोरियललाई कभर गर्छु र फेरि हिजोको जस्तै हामीले इनडेप्थमा कभर गर्छौँ है। As we cover, we cover in depth, don't worry. Open foam, okay. के भयो, नेट त चल्दैन त है त, के भएको? फेरि मेरो यहाँ नेट गयो कि? सुन्ने छ त्यता तिमीहरूको इन्डमा?
सुनिरहेछ। ब्राउजरको प्रब्लम त होइन सर?
ए यहाँ होइन, ब्राउजरको त होइन। पख त, फेरि उ गरौँ नभए रिस्टार्ट गर्छु म ब्राउजरलाई। कहिले नै त्यो नि हुनसक्छ।
हुन्छ सर।
सुपर कम्प्युटरमा कनेक्टेड भइरहेछ, जुम चलिरहेछ होइन, ब्राउजर चल्दैन कि।
छ सर, छ।
त्यही त भयो ब्राउजरमा openfoam.com चाहिँ खुल्दैन, सायद वेबसाइट डाउन हो कि। खै त, योबाट भन्दा अर्को मोजिला फायरफक्सबाट खोलौँ।
अनि सर अरू कुनै
कहिलेकाहीँ यो
हुन्छ, अरू कुनै वेबसाइट?
मोजिला छ मसँग। ओपन फोम, ओपन फोम चाहिँ खुल्यो जस्तो छैन।
सर अरू कुनै एउटा वेबसाइट खोल्नु न सर, कुनै एउटा वेबसाइट।
अरू पनि है त, है त, बिबिसी नेपाली खोल्न ट्राई गरेँ है त।
हुन्छ सर।
बिबिसी नै खुल्दैन त, अचम्म छ भाइ। ब्राउजरले काम गरेन खै के हो? दुइटै ब्राउजरले काम नगर्नु त अनौठो नै हो, एउटाले नगर्नु त स्वाभाविकै हो।
मेरोमा चलिरहेछ sir open foam, ब्राउजर डाउन छैन, सरी वेबसाइट डाउन छैन।
हो ए त नभए तिम्रोमा स्क्रिन सेयर गर, तिम्रोमा स्क्रिन सेयर फोल्डर त मसँग यहाँ लोकल्ली छ, म उ गरौँला, मैले स्टेप गरेँ है त। अनि तिमीले त्यो उ गरिसकेपछि खालि एक्जाम्पल पिकअप गर्नलाई मात्रै हो मलाई, अरू म गरौँला यतैबाट। साम्राज्ञले सेयर गर त स्क्रिन।
सर यो रेकर्ड गरिरहेको बेला प्रब्लम देखाइरहेछ सेयर गर्नु।
हो ए नभए एकैछिन रेकर्ड बन्द गर त।
सर के अरू कोहीबाट गराउँदा हुन्छ सर?
ए ल अँ हुन्छ ल, अरू कसै राघव, अरू कसैले, रोशन, अनुष्का, विनित, अनु कसैले ट्राई गर त सेयर गर्न।
राघव दाई।
ए मैले बुझेँ, पख पख, यहाँ स्क्रिन सेयर डिसेबल भएर होला। ल भयो, ल साम्राज्ञ ल गर त सेयर। अब मैले बुझेँ कुरो, तर को होस्टले त सक्न पर्ने हो स्क्रिन सेयर गर्न। एनिवे ल ट्राई गर त फेरि। एकछिन रेकर्डिङ पनि पज गरिदेऊ एकैछिन।
हुन्छ सर। कि सर यता राघव दाईहरूबाट होला कि? राघव दाई
राघव ल ट्राई गर त।
हुनुहुन्छ कि हुनुहुन्न?
सुन्नुपर्ने हो। अनुष्का कसैले गर त ल भोलिन्टियरली। ल राघवले नै गरे ल जाऊ त ओपन फर्ममा।
ए हुन्छ सर।
म यो केयुको नेटभित्र छु होइन, सायद यहाँ केयुमा केही प्रब्लम नै हुनसक्छ क्या, यो कुनै कुनै वेबसाइटहरू नचल्ने, त्यो 80को पोर्टमा अथवा केही भएको हुनसक्छ। यसलाई हेरेर वेबसाइट त फिट्टु केही चले छैन ल, जब कि जुम चलिरहेको छ फेरि अनौठो। यसो गरेर अलिकति कम्प्रेसिबलमा जाउँ हामी। खै त हो यो कम्प्रेसिबलमा जाउँ त, कम्प्रेसिबलमा के के रहेछ? स्टडी।
State, backward decompression of tank internally pressurized with water, supersonic flow. ओ, यो सुपरसोनिक फ्लोमा जाऊँ ल। हो, त्यो 3.2मा जाऊ त। हो, त्यहाँ forward facing step. This is very good example र मोस्ट फ्रिक्वेन्टली जसले पछि अब हवाईजहाजहरू डिजाइन गर्छौ, एरोडाइनामिक्स अथवा कारै डिजाइन गर्नलाई पनि, राइफल बुलेटहरू डिजाइन गर्नलाई सबैलाई काम लाग्छ यो सुपरसोनिक फ्लो चाहिँ। अब यसको प्रब्लम यस्तो छ, हेर है त। अब यो एक्जाम्पल भयो, ट्युटोरियल्स होइन, ट्युट गरेपछि गइहालिन्छ। कम्प्रेसिबल, सोनिक फोम, लेमिनार अनि फरवर्ड स्टेप है। अब यो फरवर्ड स्टेपमा अलिकति लगइन गर्नु लाग्यो, ठिकै छ, that's okay. अब मैले गर्छु ल। अब भयो, यति भएपछि भयो मलाई। लेमिनार फरवर्ड स्टेप ल भयो, ठिक छ ल, ओके। अथवा अलिकति तल जाऊ त, एटलिस्ट प्रब्लमको बारेमा बताऊँ, थोरै जाऊ त राघव। ल, फिगरलाई है त, अलिकति माथि जाऊ, थोरै माथि बढी गयो, हो भयो, ओके। हाम्रो यहाँ के छ भन्दाखेरिमा यो चाहिँ एक किसिमको पिस्तोल जस्तो सेपमा छ यो ट्युब है कि। मैले यहाँ एनोटेट गर्न मिल्दैन, तिमीले सेयर गरे हुनाले। अनि यो जुन यक्स छ एलोङ the bottom जुन 0.6को चाहिँ हाम्रो इनलेट हो यो, अनि यो वाइ चाहिँ 1को छ होइन। अनि हामीले के गरेको छौँ भन्दा पानी तलबाट हालेको छौँ र पानी के हुन्छ, 90 डिग्रीको एङ्गलमा बाङ्गिन्छ। यहाँनिर तलबाट जुन हामीले इजेक्ट इनलेट गर्छौँ, त्यो इनलेट के हुन्छ, 90 डिग्रीमा बाङ्गिएर आउटलेट हुन्छ। हेर है, यसको कथा यहाँ छ। र अनि पानीलाई सर्टेन भेलोसिटी दिएछ, पानीको भेलोसिटी, इनपुट भेलोसिटी कति छ, म्याक 3 छ होइन। अनि P equal to 1 newton per meter square छ, यो प्रेसर भयो, फोर्स पर मिटर स्क्वायर। अनि ट्युबको लम्बाइ दिएको छ एलोङ the x axis कति छ, 2.4 चाहिँ यो ब्यारेलको लम्बाइ छ होइन। अनि यतापट्टिको लम्बाइ चाहिँ 0.6 छ। र अनि इनलेटको लम्बाइ चाहिँ कति छ, 0.2 छ होइन, यो एउटा युनिटमा छ। Why axis छ तर वाइ छैन। अनि के हुन्छ त, बाङ्गिएर 90 डिग्रीमा बाङ्गिएर पानी के हुन्छ त, यो फ्लुइड बाङ्गिएर एक्स एक्सिसतिर मोडिन्छ। अनि यसरी मोड्दाखेरि के हुन्छ त, सुपरसोनिक हुन्छ यो फ्लो चाहिँ, यदि यो म्याक 3 छ भने चाहिँ है। र हामीलाई यो एकदमै इन्जिनियरिङ पर्सपेक्टिभबाट एकदमै इम्पोर्टेन्ट हो। जस्तो मेकानिकलहरूलाई जस्तो ल्युब्रिकेन्ट आयलहरूको पाइपहरू हुन्छ गाडीहरूमा होइन, अरू विभिन्न तेलका पाइप, विभिन्न पाइपहरू हुन्छ नि पानीलाई लिक्विडलाई च्यानलाइज गर्ने, त्यो पाइपहरू बङ्ग्याउँदा कस्तो असर गर्दो रहेछ भनेर स्टडी गर्न सकिन्छ यसले। त्यस कारणले मेकानिकल इन्जिनियरिङको पर्सपेक्टिभबाट यो उदाहरण एकदमै राम्रो छ। र तिमीहरूले अलिकति मेसिङमा थोरै ट्विक गरेर पछि, अब आजै होइन है, अलि सक्ने भएपछि के गर्न सक्छ भन्दाखेरि यो अहिले ठ्याक्क 90 डिग्रीको छ यो दुईवटा इनलेट र आउटलेटको डिरेक्सन, यसलाई 120 डिग्री बनाउन सकिन्छ अथवा स्मुथ कर्भ पनि बनाउन सकिन्छ सर्टेन टाइपले है कि। त्यसरी जुन किसिमबाट गरे पनि हुन्छ त्यो प्रब्लमलाई। जेनरली यस्तो ठ्याक्कै 90 डिग्रीमा हाम्रो पाइपहरू बाङ्गिँदैन, भेरी रेयर केसमा मात्रै हुन्छ यो होइन। अनि अब भनौँ न मेकानिकल इन्जिनियरले हाइड्रोलिक प्रेसहरू बनाउँछन्। हाइड्रोलिक प्रेसमा पनि के हुन्छ, जस्तो बुलडोजरै भनौँ होइन, यतापट्टि त्यो जोय स्टिकबाट हामीले चलाउनु भनेको के हो त, त्यो प्रेसराइज ट्याङ्कमा सर्टेन डिरेक्सनमा प्रेसर बढाउनु हो। अनि त्यो प्रेसर आउटलेटपट्टिबाट गएर त्यो उसलाई लिफ्ट गर्छ त्यसले होइन, त्यो सबै हाइड्रोलिक प्रेसले गर्ने कामहरू हुन्। अनि त्यसमा त लिक्विडको फ्लो हुन्छ, एउटा डेन्स लिक्विड टाइपको फ्लो गर्छ। अनि त्यो फ्लोलाई कतिको ऊ हुन्छ, डिस्कन्टिन्यू हुन्छ त्यसको फ्लोहरू। त्यस्तो फ्लोहरू डिस्कन्टिन्यू भयो भने के समस्या हुन्छ भन्दाखेरि पाइपहरू तात्न सक्छ, अनि त्यसपछि ब्रस्ट हुने चान्सेसहरू हुन्छ। सबै कुराहरू त्यहाँनिर त्यसले देखाउँछ। अहिले हामीले यतिको भयो भने यसले चाहिँ पाइप फुट्छ कि फुट्दैन भने त भन्ने होइन, तर त्यहाँनिरको टेम्परेचर प्रेसर स्टेटहरू हामीले दिन्छ। अनि त्यो टेम्परेचर प्रेसरहरू त्यो पाइपले धान्न सक्छ कि सक्दैन त्यतिको थिकनेस भएको पाइपले, त्यो हामीले अर्को पार्ट भयो मेकानिकल इन्जिनियरिङको है। यसरी यो एउटा प्रब्लममा लियौँ भने हामीले निकै धेरै varieties of civil engineering, mechanical engineering प्रब्लमहरू हल गर्न सक्छौँ। त्यो भएर मैले आज यो उदाहरण चुज गरेको हो। ल, thank you very much है त राघव। अलिकति माथि जाँदा फेरि एकपटक त्यो ऊ हेरौँ म यसको पाथ। पख है त, compressible sonic foam, sonic foam, अनि त्यसपछि लेमिनार अनि फरवर्ड स्टेप। ल ओके, अब म यो फरवर्ड ल भयो, अब बन्द गरिदेऊ तिम्रो फोल्डर, म यताबाट सेयर गर्छु। Thank you. मैले यताबाट सेयर गरेँ। अब ल म ठ्याक्क राघवले अहिले ब्राउजरमा देखाएँ, मैले चाहिँ अब फोल्डरमा देखाएँ है। हेर त पाथमा हेऱ्यो भने म ओपन फोमभित्र ट्युटोरियल्समा छु, ट्युटोरियल्समा कम्प्रेसन, अनि त्यस कम्प्रेसिबल, सोनिक फोम, लेमिनार होइन, अनि त्यसपछि लेमिनारभित्र फरवर्ड स्टेप छ। र ऱ्यासभित्र पनि हुनसक्छ है, ऱ्यासभित्र रहन्छ। ओके that's okay, लेमिनारमै जाउँ। अब यो फोल्डरलाई मैले कपी गरेँ र म अब यहाँ मेरो टर्मिनल खोल्छु एसेन्सियल्ली। यहीँनिर मैले आफ्नो, म चाहिँ लिनक्समा छु है भाइ है, तिमीहरूको विन्डो होला। अब म यही फोल्डरमा छु, एलएस गरेँ भने मैले के गर्छु त फरवर्ड सकवेबमा अस्ति हामीले काम गरिसकेका छौँ होइन, यसमा पनि हामीले डिस्कन्टिन्युटीहरू देखाएको थियौँ अलिअलि। अब आज चाहिँ त्यसैको अर्को एक्जाम्पल फरवर्ड स्टेपमा जाउँ, SCP -R। अब मैले चाहिँ अहिले यताबाट गर्दैछु है, यता लोकल कम्प्युटरबाट सुपर कम्प्युटर ट्रान्सफर गर्न खोजेको भयो। राजा एट the rate, यो लिनक्सवालालाई यो कमान्ड पनि युजफुल हुन्छ। अब यो मेरो user name at the rate host name भयो। अब म डेस्टिनेसन टाइप गर्छु। जेनरली मेरो डेस्टिनेसन कहाँ छ भन्दाखेरि डे 6 को फोल्डरमा छ। मेरो अहिले लाइन जाँदाखेरि यो गइसकेछ। ओहो, अलिकति यहाँ नेट डिस्कन्टिन्युटी नै भएकै रहेछ मेरो यिन मैले बुझेँ कुरा। के भयो उता सुबी नेट पनि डिस्टर्ब छ कि क्या हो? सुनेको छ है मेरो आवाज त्यता?
हजुर सर।
ए भनेपछि के हो खै के हो यो 22 नम्बर पोर्टमा? ल हेर त है, मैले बुझेँ। ए केयुमा नेटको प्रब्लमै छ, सर्टेन पोर्टहरू प्रब्लम। म डाइरेक्ट आइपी हान्छु 101.34.5.9। हेरौँ है त केयुको आइपी। हो यताबाट गएँ। केयुको नेटमा केही खराबी चाहिँ रहेछ, बुझियो कुरो। सर्टेन प्रब्लम चाहिँ आएको छ अहिले केयुको नेटमा है। आज फेरि मेरो डाटा पनि सिद्धियो, आजबाट डाटा एक्सपायर भयो मेरो, अहिले किन होला नभए केही छैन। वेल तर फेरि यता इन्स्टल छैन, समस्या त्यो भएर जे भयो नि यहाँ पाथ चाहिँ मिलाऊँ। एससिपी त्यहाँ के थियो भन्दाखेरि MNT STORAG storage 0 storage 0 बल्ल आयो पासवर्ड आएन। केयुको नोडमा चाहिँ सिरियस प्रब्लम चाहिँ आएको छ केटाकेटीको। ल पासवर्डै मान्दैन त, what is this? Caps पनि आएको छैन। पर्मिसन डिनाइड भनिदियो त हो। केयुमा चाहिँ प्रब्लम आएको छ, अलि अगाडि लाइन पनि गएको थियो यहाँनिर, त्यसैले केही समस्या आयो। यतैबाट कपी गर्न चाहिँ ट्राई गरौँ, त्यो पनि भइरोस्। MNT Raja, MNT storage 0 Raja FOAM_21/DAY6। यो हो फोल्डर नेम चाहिँ त्यहाँ लगेर हाल्न खोजेँ। अब मैले कतिको दिन्छ हेरौँ है त। पासवर्ड प्रब्लमै आएको छैन। जुम चाहिँ चलिरहेछ, सुनिरहेछ है मलाई राम्रै त्यता सुनिन्छ।
हजुर सर, मजाले सुनिएको छ।
ए ल खै के भयो के भयो यहाँ त। ल पह है त, प्रब्लम त आयो, बल्ल बल्ल आयो, लास्टै ढिलो आयो प्रब्लम चाहिँ, तर फेरि दिनै भनिरहेको छ पर्मिसन।
खै सर।
त्यो ए केयु डट भन्नु भएन। यो केयुको नेटमा प्रब्लम छ किनभने यो डोमेन नेमै रेकगनाइज गरेन। 190 101 डट कति थियो 34.5.9। यो आइपी चाहिँ यो हो। पासवर्ड रिजेक्ट गर्नुको कारण चाहिँ के छ? पासवर्ड त यही हो। सरप्राइज भएँ म त। ग्राफिकल्ली के गर्छ है त हेर।
एसएफटिपीको कनेक्सनलाई रिजेक्ट गर्छ कि गर्दैन? यता नि आएको छैन, पासवर्ड प्रम्प्टै आएको छैन यतापट्टि पनि। कस्तो समस्या आयो, समस्या आयो। रेकर्डिङ सुरु गरेँ। अनि अब म अहिले डाटा ट्रान्सफर गर्ने फेजमा थिएँ। CD download, CD open foam, CD TUTO tutorials, CD COM PRE compressible, अझ फन्ट ठुलो बनाएँ मैले होइन। सिडी हाम्रो के थियो, सोनिक फोम, सोनिक फोम थियो। अनि त्यसपछि लेमिनार थियो, लेमिनारमा चाहिँ फरवर्ड स्टेप थियो होइन। एससिपी गर्नेवाला थिएँ मैले, तर अनफर्चुनेटली यहाँ काम गरिरहेको थिएन एससिपीले। या ओके, अब म यहीँ छु, ठ्याक्कै यहीँ छु। अब यहाँ राखेको हुन्छ। अब गर्छ hpc.ku.edu.np domain नेमबाटै जाउँ। MNT storage 0 Raja foam 21 day 6 slash है त। मैले त्यो फोल्डरभित्र लगेर ल गयो होइन, भेरी गुड। अब यो यहीँ होस्। अब म चाहिँ यहाँबाट टेम्प्लेटभित्र के हो अब यो फोल्डरमा आएर बस्छु म है, किन भन्दा यहाँ चाहिँ मैले त्यो लाइक तान्नु छ यतापट्टि। अब अर्को टर्मिनल पनि खोल्ने बाइद भयो मैले, यो त्यो मेरो लोकल टर्मिनल भयो, वर्किङ डाइरेक्टरी। अब रिमोट सुपर कम्प्युटरमा एसेस गरौँ। राजा एट the rate होइन। अब यहाँ डे 6 फिल्टरको छ मेरो के छ त, फरवर्ड स्टेप छ होइन। अब फरवर्ड स्टेपलाई गएर अलिकति डिग गरौँ हामीहरू। अब यहाँ के छ त, जिरो कन्सट्यान्ट र सिस्टम छ होइन त। अब यसलाई मैले के गर्नु पर्यो, cfd.slurm file ल्याउनु पर्यो। त्यो चाहिँ म यिनै ड्याम ब्रेक हेरियो सक वेबको हिजोको उदाहरणमा पिकअप गर्छु। यो फोल्डरमा छ मसँग यहीँ लोकल्ली होइन, यहाँभित्र गएर क्याट गर्छु पहिला cfd.slurmलाई, अनि यसको कन्टेन्ट यता ल्याएर पेस्ट गरिदिन्छु म अर्को नयाँ फाइल बनाएर। र यसको सबै चाहिँदैन, केही चेन्ज गर्न सकिन्छ है यहाँ चाहिँ। अब हामीहरूले vim cfd.slurm एउटा ब्रान्ड न्यू फाइल खोला भीममा, अनि त्यसपछि पेस्ट गरेर यसलाई। ल अब समहाउ सोनिक फर्म चाहिँ मिल्छ है। Today also we are still working on the sonic foam. ल है कि अब सिस्टमभित्र जाउँ इनकेस के के छ भनेर बुझ्नलाई पहिला। अनि block mesh, sorry command vim block मेसको dictionary हेरौँ एकपटक, मेसिङ थाहा हुन्छ हामीलाई। अनि म फुल स्क्रिन गरेँ ल यसलाई, सेट नम्बर गरेपछि अब एज सच हाम्रो अब स्केल 1 छ। स्केल 1 भनेपछि we are in meter scale होइन। भर्टेक्सहरू दियो र हेर है त। अब ओभियसली यहाँ हाम्रो के छ भन्दाखेरि एक्स एक्सिस लामो छ, यो भर्टेक्सहरू हेऱ्यौँ भने हेर त एक्स एक्सिस के त 0 देखि 3 सम्म छ एक्स एक्सिसको रेन्ज। वाइको रेन्ज कति छ, 0.6 छ, अनि 1, 0 to 1 that is the range of Y. हामीले अहिले पनि बुझिसकेका थियौँ यो कुरो। अनि जेड एक्सिसमा खासै केही छैन, -0.5 to +0.5 होइन, ठ्याक्क त्यसका हाफ छन् इन्डिसिजहरू, भर्टिसिसहरू आधा अगाडि पछाडि गरेको छ, फ्रन्ट साइड र ब्याक साइडहरू। अब यसमा ओभियसली तिनवटा छ हाम्रो उहरू ब्लकहरू। तिनवटा ब्लक कुन कुन पर्छ भन्दाखेरिमा एउटा चाहिँ इनलेट ब्लक, अर्को आउटलेट ब्लक, अनि त्यो दुईटाको इन्टरसेक्सन भएको ब्लक है। त्यसरी तिनवटा ब्लकहरू छन्। र यो ब्लक चाहिँ लामो चाहिँ ब्लक हो ओभियसली, किन भन्दाखेरि यसमा एलोङ the x axis 100वटा partition छ, एलोङ the Y 40वटा, अनि जेडमा खासै चाहिँदैन, किन भन्दाखेरि it's a two dimensional problem है। र मोटामोटी थ्री डाइमेन्सनल प्रब्लम चाहिँ अलिकति फरक हुन्छ टु डाइमेन्सनभन्दा। किन भन्दाखेरि अहिले हामीले एउटा के चाहिँ लिनुपर्छ भन्दाखेरि त्यो सिलिन्ड्रिकल छ कि त्यसको क्रस सेक्सन कस्तो छ भन्ने कुराले डिटरमाइन गर्छ त्यो यो ट्युब। रेक्ट्याङ्गुलर भए चाहिँ त्यही किसिमको भेलोसिटी प्याटर्न हुन्छ जहिले पनि। हुन त एक्सिसको भेलोसिटी जहिले नै म्याक्सिमम हुन्छ होइन त्यो ट्युबको एक्सिसमा। अनि जति जति एक्सिसबाट अवे गइन्छ हामी, भेलोसिटी के हुन्छ? डाइमिनिसिङ हुँदै जान्छ र एट the wall zero हुन्छ भन्ने मान्छौँ हामी भिस्कोसिटीको कारणले गर्दाखेरि है। त्यो खालको कुरो छ यसमा। र अहिले हामीले तिनवटा रिजनहरू देख्यौँ। त्यो तिनवटा रिजनलाई म यहाँ ग्राफिकल्ली पनि देखाउँछु अब है त। अब मसँग वेबसाइट खुल्यो, I am so happy. Let's go to the tutorial guide and go to the compressible flow supersonic forward step. यो हो हाम्रो आजको एक्जाम्पल। यहाँ छ तिनवटा रिजन, हेर है त। एउटा रिजन यो भयो, एउटा रिजन यो, अर्को रिजन, अरू बाँकी यहाँसम्मको रिजन, यो सबै रिजन हो। This is what the three region. अनि सबभन्दा धेरै लामो भएको चाहिँ यसमा 100वटा छ यो पार्टिसनहरू, टिक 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 टिक। यो एलोङ the x axis भयो होइन, एक्स भयो यो। अनि यतापट्टि के भयो त? यो why axis हो। अनि जेड चाहिँ फ्रन्ट हो, जेड एक्सिस चाहिँ फ्रन्टमा छ। मैले यसलाई यस्तो गरेर देखाएँ, फ्रन्ट यसरी छ है त। यो प्रब्लमको हाम्रो डोमेन मोटामोटी हामीले बुझ्यौँ। र अब गभर्निङ इक्वेसन्सहरू त ओभियसली नेभियर स्टोक्स इक्वेसन नै हो। मास कन्टिन्युटी, किन भन्दा यसमा त लिक्विडको फ्लो छ। अनि आइडियल ग्यास भनेको छ, आइडियल ग्यासको त लिक्विडलाई पनि लागु हुन्छ। अनि energy equation for fluid ignoring some viscous term है। अब भिस्कोसिटीलाई चाहिँ यसले सम भिस्कस टर्म भनेको छ, केही त इन्क्लुड गरेको छ, केही छैन यसमा। अनि इनिसियल कन्डिसन के हो? यो हो इनिसियल कन्डिसन। अनि यो चाहिँ 1 केल्भिन भनेको छ अहिले हाल। 1 Kelvin is very impractical temperature obviously. Set फिल्डले केही गरे होला त्यसलाई पछि कतै हामी हेरौँला, सिस्टमभित्र गएर सबै कुराहरू हेरौँला। त्यो 1 केल्भिनलाई चाहिँ you can update that Kelvin, happy, you can update that value. अनि अब बाउन्ड्री इनलेट के छ त भन्दाखेरिमा 3 मिटर पर सेकेन्ड भनेको म्याक 3 भन्दो रहेछ यसलाई है। म्याक 3 भनेको, यो म्याक 3 भनेको फ्लुइड डाइनामिक्सको ल्याङ्ग्वेज हो यो। हामी फिजिसिस्टले चाहिँ 3 मिटर पर सेकेन्ड भन्छौँ, साइन्टिस्टहरूको ल्याङ्ग्वेज। यो ओभियसली इन्जिनियरिङ ल्याङ्ग्वेज हो, यसलाई you can note down it. र temperature 1 Kelvin obviously not practical, you may need to change it होइन। अनि ट्रान्सपोर्ट प्रोपर्टी छ, डाइनामिक भिस्कोसिटी अफ एयर छ होइन, कति छ त? 18.1 माइक्रोपास्कल। अनि थर्मोडाइनामिक प्रोपर्टी पनि छ, किन भन्दाखेरि यसमा टेम्परेचरलाई पनि हामीले हेरिराखेका छौँ यहाँ होइन। टेम्परेचर भने specific heat at constant volume CV। हामीलाई सबै फिजिक्सको स्टुडेन्ट, साइन्सको स्टुडेन्टलाई mostly we know what is specific heat constant. अनि ग्यास कन्सटेन्ट are होइन। अनि कन्डक्टिभिटी, कन्डक्टिभिटी चाहिँ के भयो त? What per Kelvin हुन्छ होइन, यति वाट। त्यस कारणले यो micro watt per milli kelvin त्यसरी दिएछ, sorry, per meter per kelvin. अनि अब केस नेम, अब ओभियसली फरवर्ड स्टेप भइहाल्यो, सल्भर नेम सोनिक फोम छ। अब मेसमा हामीले यो गामा छ है यहाँनिर। यो गामा भनेको के हो त? Ratio of two specific heat of gas अथवा फ्लुइड भन्न सकिन्छ। के हुन्छ भन्दाखेरि सोलिडमा चाहिँ फरक हुन्छ, सिपिसिभी हुन्छ होइन, त्यो अलमोस्ट हुँदैन भनौँ न, सोलिडको केसमा यो ज्यादा प्रोमिनेन्ट हुँदैन, तर फ्लुइडमा चाहिँ एक्सट्रिमली इम्पोर्टेन्ट हुन्छ गामा चाहिँ। गामा भनेको ratio of the specific heat at constant pressure and specific heat at constant volume होइन। अनि यो बराबर कति हुन्छ? Gas constant by CV plus R हुन जान्छ गामाको भ्यालु है त। ल, अब यो मेस हामीले यो ब्लकहरूसम्म त हेऱ्यौँ होइन, हामीले उता टेक्स्ट फाइलमा पनि हेऱ्यौँ। अब बाउन्ड्रीहरू हेरौँ। बाउन्ड्रीमा इनलेट होइन, इनलेटको सर्फेसहरू यो हुन्, फेसेसहरू इनलेटको। अनि आउटलेटको फेस यो हो होइन। अनि त्यस्तै बटम फेस यो सिमेट्री प्लेन भनेको छ बटम प्लेनलाई। अनि टपको फेस यो भयो, यो दुईवटा प्लेनले बनाएको छ फेसले।
अनि अब्स्ट्याकल भनेको के हो त भन्दाखेरि त्यो ट्याक्क 90 डिग्री घुम्नु चाहिँ अब्स्ट्याकल हो है। फ्लुइड जब 90 डिग्री घुम्छ that is the obstacle होइन। अब्स्ट्याकलको फेसहरू यो दुइटा हुन्। ओके, र मोटामोटी हामी रिजल्ट यसरी हेर्न सक्छौँ। यहाँ छ यसको एक्चुअल रन गरिसकेपछि ओपन फर्मबाट भिजुअलाइज गरेको टुल चाहिँ यहाँ छ, but we will calculate and visualize it है। अब के गरेको छ भन्दाखेरि सक फ्रन्ट्स हेर त, भेलोसिटी अथवा प्रेसर एकदम सार्पली डिस्कन्टिन्यू छ नि यहाँ त। यो भनेको के हो त? सक वेभ हो। भेलोसिटी र प्रेसरहरू डिस्कन्टिन्युसन भयो भने त्यसलाई हामीले सक भन्न सकिन्छ, अथवा ओभियसली टेम्परेचर पनि डिस्कन्टिन्युटी छ यिनीहरूको यो केसमा। अनि कतै हाई प्रेसर कतै लो प्रेसरको रिजन छ। अब यसलाई हामी सिमुलेसन गरेर हेरौँ। यसमा यति दिएछ, अरू डिटेल म बताउँछु अब यहाँबाट हेर है त। अब हामीले ब्लक मेस डिस्कलाई हेऱ्यौँ एसेन्सियल्ली होइन, अनि हामी कन्ट्रोल डिक्टलाई हेरौँ। अब हाम्रो एकदम इम्पोर्टेन्ट पार्ट भनेको कन्ट्रोल डिक्ट हो। कन्ट्रोल डिक्टमा हेर त, कन्ट्रोल डिक्टमा के छ भन्दाखेरि सोनिक फोम, अब त्यो हाम्रो सल्भर भयो, स्टार्ट टाइम 0, इन टाइम 10 सेकेन्ड होइन, 10 सेकेन्डको छ टाइम ड्युरेसन र डेल्टा टी 0.002 छ। अनि के छ, इन्टरभल 0.5 को छ रन टाइम इन्टरभल, भनेपछि 0.5 भनेपछि 20वटा फ्रेमहरू रेकर्ड गर्दैछौँ हामी यहाँनिर 0 टु 10 सेकेन्डसम्म 0.5 सेकेन्डको इन्टरभलमा है कि। यो चाहिँ हाम्रो 20वटा फ्रेमहरू हुने भयो। र अलिकति क्रेजी हुने भने यहीँ यसलाई घटाउनु गर्न सक्छ। अब 40वटा फ्रेम हुन्छ, which could be little better. र what I recommend is 1 delta T होइन। पछि पछि मलाई काम गर्छ यसले। मैले यो किन गरिरहेको छु भन्दा अलिकति क्यालकुलेसनलाई मैले हेभी बनाएँ र अनि म जहिले पनि के गरिहाल्छु, यो एससीलाई बाइनरी गरिदिइहाल्छु। त्यो भयो भने मलाई एकदमै सेभ गर्छु मैले कम्प्युटिङ टाइम, कम्प्युटरलाई फास्ट हुन्छ मेरो क्यालकुलेसन, अनावश्यक काममा बिजी हुँदैन कम्प्युटर, जे काम हो त्यही मात्रै गर्न पाउँछ उसले, त्यो डाटा कन्भर्सनमा बिजी हुँदैन, सिएफडीमा बिजी हुन्छ अब मेरो सिपियु त्यति गरेपछि। ओके, ल अब चाहन्छु मेरो कति भयो त भन्दाखेरिमा 40वटा फ्रेम बनाएँ होइन, 0 टु 10 सेकेन्ड, अनि 0.25 सेकेन्डमा मेरो फ्रेमहरू चल्छ, अर्थात् टोटल 40वटा फ्रेम हुन्छ मसँग। अनि कम्प्युटिङ चाहिँ के गर्छु त 1 मिली सेकेन्डको उसमा इन्टरभलमा कम्प्युटिङ गर्छु भनेपछि कति भयो, 10,000 1 लाख जति हुने भयो यो स्टेप्सहरू होइन, 1 लाखवटा डेल्टा टी भयो हामीसँग। यसरी मैले यो प्रब्लम अलिकति मोडिफाई गरेँ यसको यो कन्ट्रोल डिक्टलाई। अब मैले अर्को अलिकति गर्नुपर्ने जिरो फोल्डरमा छ काम, यहाँ अलिकति उ छ प्रब्लम, अलिकति त्यस्तै खालको गजाङ गुजुङ छ। Specially the temperature, I want to look the temperature which is very not practical in fact होइन। अब डाइमेन्सनबाट टेम्परेचर भने टेम्परेचर 1 केल्भिन चाहिँ which is not good, let's increase to 273, at least 0 अथवा 300 बनाऊ रुम टेम्परेचर होइन, 0.0 राखिदियो नि हुन्छ, केही फरक पर्दैन। युनिफर्म इनलेट, अब सरी यो के हो, यो टेम्परेचर भ्यालु, अब यहाँ पनि युनिफर्म भ्यालु अनि बाउन्ड्री इनलेटमा पनि 1 होइन सबै। अब अन्त हामीले के गर्नु पर्ने, त्यो 1लाई पनि 300 नै बनाउनु पर्छ यहाँ। That is very impractical temperature. त्यो एउटा हाइपोथेटिकल लिक्विडले मात्रै काम गर्छ त्यस्तो खालको, र हामीसँग भएको पानी टाइपकोले काम गर्दैन, पानी ब्लडहरू होइन यस्तो लिक्विडले चाहिँ काम गर्दैन। हाम्रो रक्तचापको उसलाई पनि काम दिन्छ है यो खालको फ्लोले त। हाम्रो भेन्सहरू होइन, आर्टरी र भेन्सहरू अलिकति बाङ्गियो भने, जस्तो हामी कहिलेकाहीँ निकै बेर घुँडा खुम्च्याएर बस्छौँ, हात खुम्च्याएर बस्छौँ, त्यस्तो गर्दाखेरि कसरी हाम्रो ब्लड फ्लोहरू रोकिन्छ अथवा घट्छ भन्ने खालको हिसाब पनि निकाल्न सकिन्छ यसले। हामीलाई के हुनु पर्यो त भन्दाखेरि त्यो आर्टरी र भेन्सहरूको डायमिटर थाहा हुनु पर्यो, अनि त्यो बाङ्गिएको एङ्गल थाहा हुनु पर्यो, अनि हाम्रो मुटुले रगत पम्प गर्दाखेरिमा कुन प्रेसरले पम्प गरिरहेछ, अनि हाम्रो बडी टेम्परेचर कति छ, अनि ब्लडको भिस्कोसिटी कति छ है, त्यो कुराहरू थाहा पायौँ भने, अथवा काइनेमेटिक भिस्कोसिटी, ब्लडको डेन्सिटी होइन, यी कुराहरू थाहा पायौँ भने हामीले ब्लड प्रेसरको सबै हिसाब निकालिदिन सक्छौँ यहाँबाट। यो त्यति इम्पोर्टेन्ट छ यो एक्जाम्पल चाहिँ। ओभियसली हामीले सोनिक टाइपको हुँदैन हाम्रो ब्लड प्रेसर, सोनिक भयो भने त हामी खतमै भइहाल्छौँ।
होइन? त्यो लेभलमा चाहिँ आउँदैन सुपरसोनिक टाइपको, होइन? तैपनि but it is we can take as a guide to that blood circulation problem. मैले टेम्परेचरलाई मिलाएँ। अब प्रेसर र भेलोसिटीमा ज्यादा मिलाउनु पर्दैन, यिनीहरू प्र्याक्टिकलै छन्, होइन? पीलाई चाहिँ मैले अब यो ठिकै छ, यसलाई मैले केही केही पनि चेन्ज गरिनँ यहाँ चाहिँ है त। I don't need to change this at all, होइन? यहाँ चाहिँ टोटल अनप्र्याक्टिकल देखेर मैले टेम्परेचर चाहिँ मलाई चित्त बुझेन, हटाइदिएँ मैले, होइन? अपडेट गरिदिएँ। अब भेलोसिटी हेरौँ। भेलोसिटीको केसमा के छ भने 3 म्याक, होइन, एलोङ the x axis है। हेर है, यहाँ along the internal field, okay. अनि भ्यालु त्यहाँ दिएछ ग्रेडियन्ट है त। यसले के दियो? ठिकै छ। इनलेटमा भनेको छ, इनलेटको भेलोसिटी एलोङ एक्स, ए इनलेटबाटै एक्समा गरेको छ यसले त। अलिकति यहाँ थोरै वाइ पनि राख्न सकिन्छ हेर्नको लागि है। हामीले 0.4 गरिदियौँ। यो आफ्नै कुरा हो। I am doing little bit velocity I am introducing है। यता घटाइदिउँ अलिकति, थोरै छड्के बनाइदिएँ मैले भेलोसिटीलाई। यतापट्टि 2.5 गरिदिएँ, यतापट्टि 0.5 गरिदिउँ न, के भएर खेल्नै छ हामीलाई। We don't need to be exactly like that है। मैले अब के गर्ने, त्यो इनलेटलाई, इनलेटको जुन भेक्टर छ, पानीको छिर्ने भेक्टर होइन, त्यो भेक्टरलाई, इनलेट त हाम्रो फिक्स हो, तर त्यो छिराउने, पानी छिराउने भेक्टर चाहिँ के गरिदिएँ त मैले थोरै छड्के बनाइदिएँ। अहिले चाहिँ कम्प्लिटली एउटा एक्स एक्सिसमा थियो, अब अलिकति एक्स एक्सिसको कम्पोनेन्ट घटाएर वाइतिर पनि मैले थोरै पानी फ्याँकिदिएँ, होइन? अब के हुन्छ यसको रिजल्ट? अब हाम्रो त्यो वेबसाइटमा भएको रिजल्टसँग यो कसरी भेरी गर्छ भनेर हामीले हेर्न पाइन्छ यसमा चाहिँ। र अब म अलिकति मेसलाई पनि सम्भवतः रिफाइन गर्छु होइन। Let's do the last step and slightly change the mesh. दोबर गरौँ, एटलिस्ट घटीमा नि दोबर चाहिँ गरौँ, त्यो हाम्रो जहिले पनि गर्ने बानी होइन, अन्त चलाउनु परेन। यो 25लाई 50 बनाइदेऊ, 50, 10लाई 20 बनाइदेऊ, ओके। अनि यसलाई 50 बनाऊ, यहाँ 40 छ त्यसलाई 80 बनाऊ, यो 40लाई पनि 80 बनाऊ, यो 100लाई 200 बनाऊ, होइन। मैले अलिकति क्यालकुलेसनलाई मोर प्र्याक्टिकल तरिकाले गर्न खोज्दैछु ल। अब यहाँसम्म कसैलाई केही क्वेसन छ, why I did so many changes भन्ने कुराको क्वेसन छ भने माइक्रोफोन अन गरेर बोल्न सकिन्छ है, अथवा च्याटमा पनि पठाउन सक्छौँ भाइ बहिनीहरूले। ल, okay, I change what I did is, let me summarize what I did है। I slightly changed or I refined the mesh as a double, होइन। कन्ट्रोल डिक्टमा गएर मैले के गरेँ, स्टार्टिङ र इन टाइमलाई चाहिँ चलाइनँ, तर डेल्टा टीलाई मैले 1 मिली सेकेन्डमा झारेँ, होइन। अनि त्यसपछि राइट इन्टरभल बढाएँ मैले। पहिला चाहिँ जम्मा 20वटा फ्रेम थियो, अहिले मैले के गरेँ त 40वटा 50वटा फ्रेमहरू बनाएँ, निकै फ्रेमहरू पनि बढाएँ। दुईवटा काम गरेँ कन्ट्रोल डिक्टमा। अनि ब्लक मेसमा पनि मैले काम गरेँ, होइन, मेसलाई एक दोबर रिफाइन गरेँ। र अनि अर्को मलाई चित्त नबुझेको कुरा यो प्रब्लममा के थियो त, टेम्परेचर थियो, होइन। अनि त्यो टेम्परेचरलाई मैले के गरेँ त चेन्जेस गरिदिएँ। चेन्ज गरेर के गरेँ, प्र्याक्टिकल रुम टेम्परेचरमा लिएर आएँ, 300 केल्भिनमा लिएर आएँ, होइन। त्यो तिनवटा कुराहरू मैले चेन्ज गरेँ। र अरू दुईवटा अरू केही कुराहरू पनि चेन्ज गर्न सकिन्छ यहाँभित्र गएर है, which is very uncommon unless you really want. This is uncommon, at least in the introductory level teaching. Changes to FE schemes and FE solution is uncommon in the introductory lessons.
Can I take your phone to take photos? Thank you.
Okay, now let me get out of the system folder. I am inside the system folder. है त। अब मैले के गरेँ भन्दाखेरि मसँग तिनवटा कुराहरू छ। जिरोको फोल्डर छ which I needed, constant folder छ that is also needed, system folder छ। अब मलाई सिएफडीलाई अलिकति चेक गर्नु छ मलाई। अब थोरै एडिट, किनभने त्यो त मैले हिजोको इक्जाम्पलबाट लिएर आएको हो, होइन, कम्प्लिट स्क्र्याचबाट लेखेको होइन यसैको लागि। तर अब म यसलाई एडिट गर्छु। यसलाई एडिट गर्दाखेरि मैले के गर्नु पऱ्यो भन्दाखेरि आजको प्रब्लम चाहिँ सेरियल प्रब्लम है, so small n is 1 just fine.
अहिले हेरौँला क्वाडमा कुनै क्यालकुलेसन छ भने म त्यसलाई पज गरौँला र यो चलाउँछु म। That's okay. अब 20 सेकेन्ड ल्याएको छु, अलिकति बढी लाग्छ किनभने मैले अलिकति कम्प्युटेसनली हेभी नै बनाएको छु। वा 1 घन्टा जति लिउँ। यो दुईलाई चाहिँ 0 बनाइदिएँ, म्याक्सिमम् हो है, तर त्यत्रो लिनु जरुरी त छैन छनलाई। अब आज हाम्रोमा के छैन भन्दाखेरिमा हेर यो छैन, यो सेट फिल्ड छैन। This is what we don't have होइन, because there is no set field dictionary. यो तिनवटा चाहिँ मोड्युल लोड गरेकै भइहाल्यो ओपन फोम सञ्चालन गर्नको लागि। यो सोर्स गरेको चाहिँ एक्चुअल ओपन फोमको इन्भाइरोमेन्ट सेटअप गर्छ यसले होइन। अनि ब्लक मेस चाहिहाल्यो हाम्रो, अनि लग डट ब्लक मेस त्यसको क्यालकुलेसनको आउटपुटलाई त्यहाँ लगेर राख, अनि सोनिक फोम क्यालकुलेसन सुरु गर्छ यसले। यति त किन भन्दा यो सेरियल प्रब्लम हो, यसलाई मैले प्यारालली गरिनँ। हिजोकोमा चाहिँ यो अस्तिको उदाहरण हो है, हिजोकोमा हाम्रो प्यारल थिएन, हिजोको थियो प्यारल, अस्ति थिएन होइन। ल सोफार अब यहाँ नाम चेन्ज गरौँ है त। Let me change the name of this job as well. यसलाई के राख्न उपयुक्त होला है त, यो सक भनेर राखौँ, सक वेब होइन, तर 8वटा क्यारेक्टर मात्रै लिन्छ। अब यहाँ अलिक बढी भयो 8वटा भन्दा, एनिवे सक वेब भनेर चाहिँ मैले आफूले चाहिँ राखेँ। अब एसक्युयुई युई गरेर ओभियसली अहिले क्वाडमा चाहिँ रन भइरहेछ क्यालकुलेसन यसरी होइन। अब मेरो ऊ चाहिँ कुन फ्री छ भनेर यस इन्फो गरेर हेरौँ। मेरो अहिले के छ, टाइटान भीको पार्टिसन फ्री छ होइन। Now this partition is free, all are okay, normal is also okay, fine, but anyway I will go on Titan V. You can roam around the partitions, okay, if you want. However, I specifically request you to not submit any job on the normal partition, okay? You can either use Titan V or Quad, but right now that is busy, so I am compelled to choose another partition. Let me choose another partition and update the CFD file, Slurm file accordingly. अब यहाँ मैले आज टाइटान भी भनेर लेख्छु है। अब जे एभाइलेबल छ त्यही रिसोर्स पिकअप गर्ने हो हामीले। एसब्याच CFD dot Slurm गरेर यसरी जब सबमिट भयो। जब नम्बर कति भयो त, 3568 भयो हाम्रो होइन। अब एलएस गरेर ओभियसली यसको लग आइहाल्यो। अब यसको लगमा हेरौँ पहिला इरर रहेछ कि छैन। यो अलिकति कति बेर लाग्छ, टिआइएल टेल, टेल भनेको लास्टको 10वटा लाइन हेर्ने हो। अब यसमा इरर आएको छैन, ब्लक मेसमा इरर छैन होइन, किन भन्दा इरर आएको भए त यो खालको इन्ड भन्ने म्यासेज आउँथेन। अब सोनिक फाइल पनि टेल गर्न सकिन्छ, डट एसओएनआइसी सोनिक। अब स्टार्टिङ टाइम लुप, अब यो चलिरहेछ मेरो विचारमा, इरर आएको छैन। यसलाई चाहिँ के गर्न सकिन्छ, अब लाइभ पनि हेर्न सकिन्छ कहिलेकाहीँ, -F option हालिदियो भने I will go whatever it writes on the log dot sonic foam I can see live, okay. यसरी अब टाइम हाम्रो 10 सेकेन्ड हो नि त होइन। अब 10 सेकेन्डमध्ये यति सेकेन्ड गइसक्यो, इल्याप्स भइसक्यो, केही क्यालकुलेसनहरू सिद्धाइसक्यो यसले होइन। तर यहाँ लाइभ अपडेट नहुन सक्छ, एकैछिन डिले हुन्छ। यो चाहिँ हाम्रो इन्टरनेट स्पिडमा डिपेन्ड गर्छ, किन भन्दा ट्राफिक उताबाट यता आउनुपर्छ यो क्यारेक्टरहरू, र यो चाहिँ रियल टाइममा अलिक नआउन सक्छ है। अब अहिले हाम्रो कति भयो त, 1.027 सेकेन्डको क्यालकुलेसनको रिजल्टहरू देख्दैछु। फुल स्क्रिन बनाएँ त्यो मैले, अलिकति टेक्स्ट घटाएँ मैले size so that we can see more clearly. ल अब 1.27 भयो होइन। अब त्यसरी गइरहेको देख्नु 0.001 सेकेन्डले प्रोपागेट भइरहेछ। तर यसरी हेऱ्यो भने चाहिँ क्यालकुलेसन उता चाहिँ स्लो हुन्छ, किन भन्दा यसलाई वेट गरेर बस्छ calculation. So I close it है, मैले यसलाई क्लोज गरिदिएँ। बरु मलाई हेर्न मन लाग्यो भने के गर्छ त, उ त्यति अब 1.5 एलएस गरेर हेरे भइहाल्छ। 1.5 सेकेन्डसम्म गइसक्यो हाम्रो क्यालकुलेसन होइन। अब यो 10वटा भएपछि our calculation will fully finish होइन। 1.75 अर्को एउटा बढ्यो क्यालकुलेसन, यसरी बिस्तारै बिस्तारै। So it might take around 2-3 minute, it doesn't take much because calculation is not that heavy.
चाहिँ नगरौँ, कति एलएस गरौँ। 2.5 सेकेन्डसम्म गयो हाम्रो, लगभग 1/4 सिद्धियो क्यालकुलेसन है। अब यसबाट हामीले टाइम कति टाइम भएछ भन्दाखेरि चान्सुन 2.5 मिनट जति भयो। भनेपछि 2.5 इन्टु 4 गर्दाखेरि 10 मिनट जति लाग्ने भयो यसलाई, होइन? लगभग 2.5मा 2.5 जस्तो लागेको छ टाइम पनि, मिनट पनि। भनेपछि 10-11 मिनटसम्म पनि सिद्धिन्छ क्यालकुलेसन। सो this अब र ल्यापटपमा चाहिँ हामीले ओपन फोम इन्स्टल गरे पनि रन गर्न चाहिँ डेन्जरै हुन्छ है। एक्सट्रिमली ड्यामेज गर्छ ल्यापटपलाई चाहिँ ओपन फोम रन गर्दाखेरि। र it is not meant to run on laptop also. त्यो कारणले ल्यापटपमा रन गर्न चाहिँ सितिमिति हुँदैन, केही सिप लागेन भने मात्रै हो, नत्र भने चाहिँ it is not recommended, it will damage. There are many cases OpenFOAM damage the laptop. किन भन्दा हाम्रो ल्यापटप भनेको मोस्टली यस्तो खालको हार्ड कोर कम्प्युटिङको लागि होइन नर्मल्ली, होइन? अनि यो ओपन फोम रन हुन थालेपछि के हुन्छ, बेसरी सिपियु फुल्ली बिजी हुन्छ अनि त्यसले हिट प्रशस्तै जेनेरेट गर्छ। अनि ल्यापटपको हिट सिङ्क त्यति बेटर हुँदैन, डेस्कटप कम्प्युटरहरू अथवा सुपर कम्प्युटरको सर्भरहरू जस्तो होइन यो त, होइन? अनि त्यस कारणले त्यसले मदरबोर्डलाई ओभर the time तातिरहँदाखेरि के हुन्छ, क्यापासिटरहरूको त्यो लिक्विडहरू इभापोरेट हुने डर हुन्छ ओभर हिटिङले, अथवा ब्लास्टै पनि हुन्छ, मसिना क्यापासिटरहरू पड्किन सक्छ भित्र तातोले, बढी तातोले त्यो पिसिबी बोर्डै पनि डढ्न सक्छ, होइन? ओभर हिटिङले विभिन्न कन्सिक्वेन्सेसहरू आउँछ ल्यापटपको मदरबोर्डमा चाहिँ, किनभने कुलिङ बेटर हुँदैन। ल हेर त, अब 4.75 भनेपछि I think we are almost half है, हाफ जति प्रब्लमहरू सिद्ध्यायो अहिले। 5 ल ठ्याक्कै आधा सिद्धियो। एकैछिन कफी ब्रेक लिएँ मैले है त। केही क्वेसनहरू छ भने you can dump on the chat. I will back in 2 minute. Okay, let it finish. Let me see the result. Calculation मात्रै बाँकी रह्यो।
अब हामीसँग बाँकी अब यतापट्टिबाट म के गर्छु भन्दाखेरिमा त्यो उसलाई तान्ने कोसिस गर्छु, सुपर कम्प्युटरबाट तान्ने आइडिया निकाल्छु म यहाँ सायद। हेरौँ। ओके, अब चाहिँ मेरो डे 6मा के छ, यसको यो फोल्डरको नाम फरवर्ड स्टेप छ, यसलाई तान्ने उद्योग गर्छु म अब इन the mean time. यो फरवर्ड स्टेपलाई कपी गरेँ, यहाँ लेखेँ अनि स्पेस डट, तर अब अगाडिको फरवर्ड स्टेपले मैले हटाएँ। अहिले चाहिँ मैले पुस गरेको थिएँ लोकल्ली होइन, अब चाहिँ के गर्दैछु, पुल गर्दैछु लोकल्ली है। त हेर यो कमान्डलाई राम्रोसँग ध्यान दिएर हेर है। You can do the same thing in WinSCP if you have window, but I don't have window. So हेर त SCP space -r, अनि यो चाहिँ हाम्रो user name at the rate host name, अनि त्यसपछि यहाँबाट यतापट्टिको सबै पाथ हो, फेरि यहाँसम्म पाथ हो। अनि यो चाहिँ के हो त, एक्चुअल फोल्डर हो जसलाई हामीले कपी गर्दैछौँ अब है। अब होपफुल्ली क्यालकुलेसन सिद्धियो होला, मेरो क्यालकुलेसन सिद्धियो होइन सुपर कम्प्युटरमा। Okay, now I am taking this folder to my local machine. होइन, सबै फाइलहरू आयो। मैले हुन त यहीँ गरेँ नि हुन्छ, त्यहाँ उता सुपर कम्प्युटरमा गर्नु बिर्सेँ म। अब ए यो त सुपर कम्प्युटर हो नि त मेरो, साँच्चीमा सानो एउटा मिस्टेक गरेँ म, तर म लोकल्ली नै गर्छु। अब म केमा गएँ त भन्दाखेरिमा फरवर्ड स्टेपमा जानु पऱ्यो। अनि मैले एउटै अहिले त्यता मिस गरेको चाहिँ त्यो फोम view.foam भन्ने फाइल बनाउनु, त्यो चाहिँ यहीँ लोकल्ली नै बनाउँछु म। TOUCH touch VIEW.FOAM, यो एक्सटेन्सन इम्पोर्टेन्ट हो है। यसमा चाहिँ अगाडि जे नाम दिए पनि हुन्छ, पछाडि डट फर्म चाहिँ कम्पलसरीली चाहिन्छ यहाँनिर। यसरी मैले एउटा टच, अब मैले के गर्छु त, यसलाई चाहिँ प्याराभ्यूबाट खोल्छु, PARAVIEW प्याराभ्यू, अनि त्यसपछि view.foam, view.foam। अनि यो सिफ्ट र 7 गरेँ है मैले, त्यो साइन गरेपछि के भन्छ, टर्मिनल बिजी हुँदैन, नत्र टर्मिनललाई यसले बिजी गरिदिन्छ। अब ब्याकग्राउन्डमा ओपन गरेँ मैले प्याराभ्यूलाई होइन, view.foam हेरी यहाँनिर आयो। अब यसलाई अप्लाई गर्नु पऱ्यो यसरी, यसलाई ठ्याक्क आयो यसरी होइन। अब यो चाहिँ हाम्रो यो त प्रेसर हो यो होइन। अब एनिवे जे हेरे पनि हुन्छ, भेलोसिटी हेऱ्यो भने हुन्छ, टेम्परेचर हेरे पनि हुन्छ, प्रेसर हेरे पनि हुन्छ, whatever. Let's do the pressure initially, अथवा टेम्परेचर हेरौँ, टेम्परेचर होइन, इनिसियल कन्डिसनको टेम्परेचर हो because it is right there. अब फ्रेम बाई फ्रेम हेरौँ, टेम्परेचर कता कता के के भएको छ भने कहाँ कहाँ राइज भइरहेको छ टेम्परेचर है त। अथवा मुभी नै चलाइदिउँ, मसँग अलिकति फ्रेमहरू छन्, let's play the movie. ल होइन, यो खालको भयो यो pressure temperature distribution back to the original state. अब भेलोसिटी हेरौँ, भेलोसिटीलाई पनि प्ले गरौँ हामीहरू। किताबको भन्दा अहिले हाम्रो किताब भन्न आयो मलाई, एक्चुअल हामीले जुन यसको वेबसाइटमा दिएको ट्युटोरियलमा इन्टायरली फरक रिजल्ट पाउन सक्छौँ अहिले, किनभने त्यसले त्यहाँ दिएको चाहिँ it could be in a different temperature र हामीले अर्कै टेम्परेचरमा गऱ्यौँ। ल हेर होइन, प्रेसर यसमा खासै डिस्कन्टिन्युटी देखिएन अहिले याद सच भन्ने हो भने, किन भन्दाखेरि our temperature is realistic temperature. त्यसले चाहिँ 1 केल्भिनमा गरेको थियो त्यो किताबको चाहिँ, and that is a hypothetical liquid होइन, त्यो काल्पनिक लिक्विड हो त्यो 1 केल्भिनमा त्यसरी दिने चाहिँ, किनभने 1 केल्भिनमा त मोस्टली फ्लुइडहरू त खासै लिक्विड हुँदैनन्, सबै जमिहाल्छ होइन। Very rarely we have liquid and that Kelvin. So this is good one, this is more practical, and because of the practical we did not observe the shock wave. That is the lesson here, right? We did not observe at all. अर्कै खालको फ्लो प्याटर्न इन्टायरली फरक देखियो। र यो भिटिकेबाट नि हेर्न सक्छौँ हामीले, भिटिकेबाट नि उस्तै छ। अब यो टेम्परेचर हो, टेम्परेचर पनि त्यति धेरै ऊ भएन। अलिकति यहाँनिर सुरुमा यहाँनिर थोरै हाई थियो, तर पछि के भयो? डिस्ट्रिब्युट भयो, ओभर the pipe distribute भयो। र अहिले हाम्रो अर्को चेन्जेस के छ भन्दाखेरि हाम्रो जुन लिक्विड फ्लो हुन्थ्यो त्यो entirely along the Y axis पनि एक्स एक्सिस पनि थिएन होइन। हेर त त्यहाँ तल त्यहाँ एक्सिस छ होइन, there is a axis होइन। अहिले यो एक्सिसमा पनि थिएन हाम्रो। मैले के गरेको थिएँ, जाना जान रूपमा अलिकति चेन्ज गरेको थिएँ त्यसको इनलेट भेक्टरहरू है कि, इनलेट भेलोसिटी इनलेटको भेक्टरै चेन्ज गरिदिएको थिएँ मैले। त्यही भएर त्यो खालको अहिले हामीले प्याटर्न पाएनौँ जुन हामीले वेबसाइटमा ठ्याक्कै यो हेरेका थियौँ। पख है त, कता छ त्यो फिगर? यो प्याटर्न हामीले इन्टायरली पाएनौँ नि अहिले, टोटल्ली मिस भयो हाम्रो। के केले मिस भयो होला भन्दाखेरिमा एउटा चाहिँ टेम्परेचर चेन्ज गरिदियौँ हामीले र अर्को चाहिँ भेलोसिटी भेक्टर चेन्ज गऱ्यौँ है। दुईवटा कुरा चेन्ज गर्दाखेरि के भन्छ, टोटल्ली यो खालको फ्लो चाहिँ हामीले पाएनौँ होइन। ल अब यहाँसम्म कसैलाई केही क्वेसन छ? कसैको केही क्वेसन छ भने भन है। ल अब हाम्रो एकपटक पो है त स्ल्याकमा आज हाम्रो प्रोजेक्ट एसाइनमेन्टको पनि थियो होइन, के अरे साम्राज्ञ?
हजुर सर, आज थियो, तर यो असिम दाइलाई अघि कुरा गर्दा पर्सि गर्ने भन्नुभयो।
होइन, डिस्ट्रिब्युट चाहिँ आजै गरिदिन पाए हुन्थ्यो यिनीहरूलाई प्रोजेक्ट त। प्रोजेक्ट आज डिस्ट्रिब्युसन गऱ्यो भने बरु तिहार पछिको टाइममा अनि प्रेजेन्टेसन भन्ने कुरा हो उसले गरेका असिमले।
हो र सर? हजुर सर, अघि कुरा गर्दा चाहिँ हामी पर्सि नै गर्छौँ भन्नुभयो सर असिम दाइले।
हो ल त ल, ओके ल ठिक छ।
भोलि चाहिँ ब्रेक लिएर पर्सि गर्छौँ भन्नुभयो सर अघि।
ओके। अब यसपछि स्क्रिन सेयर मैले अफ गरेको छु होइन, एकैछिन मैले स्क्रिन सेयरलाई मोटामोटी नै अफ गरेँ, सरी अनै गरेँ फेरि पख है त। अब धेरै जसो हामी यहाँ सिभिल इन्जिनियरिङको भएको हुनाले है, म सिभिल इन्जिनियरिङको भाषा बोल्दैछु अहिले यहाँनिर, सबैले बुझ्ने। मेरो के छ भन्दाखेरि यसमा अर्को हामीले मल्टिफेज फ्लो गऱ्यौँ र अर्को सिभिल इन्जिनियरिङले रियल्ली चाहिने चाहिँ स्ट्रेस एनालाइसिस हो यो 5 नम्बरको, र यसको पनि मोस्ट अफ the ऊ छ। म यो उदाहरण पनि एकपटक सर र देखाउँछु र बुझाउँछु, अनि रन चाहिँ युजर साइडबाट गराउँछु है। ल हेर, स्ट्रेस एनालाइसिसमा के छ भन्दाखेरि stress analysis of a plate with a hole, होइन, यो एकदमै गजबको उदाहरण छ यो, it is very interesting example. यो एउटा रेक्ट्याङ्गुलर पाइप छ, सरी प्लेट छ मेटलको होइन, it's a rectangular metal plate जसको के छ लम्बाइ दिएको छ। अब ओभियसली चौडाइ पनि 4 मिटर जति नै छ चान्चुन होइन, स्क्वायर जस्तै देखिन्छ। र यो प्लेटको सेन्टरमा एउटा प्वाल पञ्च गरिदिने हामीले, यसरी प्वाल यहाँ पञ्च गरिदियो भने के हुन्छ त, यो मेटलमा स्ट्रेस पैदा हुन्छ। हेर, सिभिल इन्जिनियरले मेकानिकलले यो कुरो बुझ्नुपर्छ, सजिलै थ्योरीमै पनि पढिसकेको छ होला अलि हायर इयरको भाइ बहिनीहरूले होइन। फ्ल्याट मेटल प्लेटमा एउटा बिचमा सानो प्वाल पारिदिने बित्तिकै के हुन्छ, त्यहाँ बिचमा मेटल डिस्कन्टिन्युस भयो होइन, अनि त्यसले के गर्छ त फोर्स मेटलमा एउटा स्ट्रेस पैदा गरिदिन्छ। त्यो कुरो हामी यसै सामान्य बुझ्न सक्छौँ। मेटललाई एउटा हामीले स्ट्रेच्ड मेम्ब्रेन भनेर मान्न सक्छौँ। Metal is a stretched membrane. किन भन्दाखेरि जस्तो भनौँ न एउटा सानो बेलुनलाई लियौँ, रबर ब्यान्डलाई स्ट्रेचेबल मानिरहेछौँ हामीले होइन। जस्तो रबरको के भन्छौँ त्यसलाई, सानो एउटा ढुङ्गो हालिदियो बिचमा भने एउटा यस्तै यो अहिले मेटल नभनौँ, यसलाई रबरको एउटा प्याड भनौँ, पातलो रबरको प्याड भनौँ, तन्काएर राखेको छ चारैतिर काँटी ठोकेर चारवटा कर्नरमा, अनि बिचमा सानो 1 केजी जतिको ढुङ्गो हालिदियो के हुन्छ, लच्किएर तल जान्छ त्यो होइन। अनि सानो सियोले बिचमा छेडिदियो भने अर्कै किसिमको हुन्छ त्यसको स्ट्रेस, सबै भताभुङ्गै हुनसक्छ त्यो सानो छेडिदिने बित्तिकै सियोले। त्यो तन्काएर राखेको रबर त्यो एउटा स्ट्रेच मेम्ब्रेन जस्तो भयो होइन, जसले लोड धान्थ्यो, ढुङ्गो धान्थ्यो त्यो बिचमा, तर सानो पुवालै पारिदियो त्यहाँ एउटा सियोले अथवा काँटीले होइन, टोटल्ली त्यसको के हुन्छ सर्फेस टोटल चेन्ज हुन्छ स्ट्रेसले गर्दाखेरिमा, अनि पुरै च्यातिएर जान नि सक्छ त्यो रबरको मेम्ब्रेन। र मेटलमा नि एक्ज्याक्टली त्यही हुन्छ समहाउ, मेटल चाहिँ पुरै च्यातिएर जाँदैन, तर पनि एउटा सानो पुवाल पारिदियो भने के हुन्छ, त्यो अब अरू फर्दर कामको लागि चाहिँ कमजोर हुन्छ मेटल, होइन? मेटल जस्तो हवाईजहाजको पङ्खामा एकदमै यो हुन्छ र पानीको टर्बाइनमा पनि हुन्छ। तिमीहरू मेकानिक्सवाला कोही हाइड्रो छौ भने पानीको टर्बाइनमा त बारम्बार देखिरहेको। टर्बाइनमा के गर्छ, टर्बाइनको ब्लेडहरू जुन छ हाम्रो बकेटको ब्लेडहरू, होइन, त्यो ब्लेडमा बालुवाका कणले क्वार्ज क्रिस्टलले हानिदिन्छ त्यहाँ एकदम हाई भेलोसिटी लिएर, अनि त्यो थोरै मेटल उकाएर फ्याँकिदिन्छ त्यहाँबाट, होइन? ओभर the time खिने भनेको त त्यही हो। बालुवाका कणले त्यहाँ स्ट्राइक गरेपछि के हुन्छ, त्यो थोरै मेटलहरूलाई डिके त्यहाँबाट उकाएर लैजान्छ बिस्तार बिस्तार गरेर, अनि खिएर जान्छ। त्यो घरमा हाम्रो हलो कोदालो खिए जस्तै त्यो टर्बाइनका ब्लेडहरू पनि खिइन्छन्। त्यही उदाहरण हो यो एसेन्सियल्ली। यसलाई एक्स्ट्रापोलेट गर्यो भने we will reach there. अनि त्यसले ब्लेड भाँच्ने डर हुन्छ। सानो ब्लेडमा पुवाल पऱ्यो भने अब पहिला जति बलियो थियो ब्लेड, अब बलियो त्यति बलियो हुँदैन त्यो ब्लेड। एउटा सानो पुवाल पऱ्यो भने अथवा सानो मेटलले खोस्याइदियो भने मात्रै पनि, त्यहाँ कुच्याइदियो मात्रै भने पनि त्यो बिग्रिन्छ। जस्तो मेटलको प्लेट पुरै नछेडिएको हुनसक्छ, तर के हुन्छ, सानो डेन्ट बनाइदिन्छ त्यहाँनिर, होइन? त्यो डेन्ट परेपछि के हुन्छ त, कमजोर हुन्छ त्यो मेटलको प्लेट। हेर हो, यो फिजिक्स हो अहिले यसले दिन खोजेको हामीलाई। यो खालको डाइनामिक्स दिन्छ यो उदाहरणले, स्ट्रेस एनालाइसिसले, र असाध्यै इम्पोर्टेन्ट हो यो मेकानिकल इन्जिनियरिङलाई। र यसलाई एकपटक अब रन चाहिँ युजरले अब गराएर म हेर्छु, म रन गर्दिनँ, युजर साइडबाट रन गरेर म प्रशस्त इनपुट दिन्छु, होइन? But I will not run, you will run this. र मेस जेनेरेसन यसको हामीले समहाउ अस्ति गरेका छौँ, फ्लो एराउन्ड सिलिन्डरको जस्तो जस्तो छ यसको मेस जेनेरेसन। किन भन्दा यसमा चाहिँ इनर र आउटर यो ऊहरू कर्भहरू छन् र अनि योभन्दा अलिक बाहिर पनि हामीले आफैले मोडिफाई गर्न सक्छौँ, किन भन्दा यसको मेस फाइल हामीले एभाइलेबलै छ के अरे, होइन? रिजन 1 2 होइन 0 3 4 यो। र यसले के गरेछ भन्दाखेरि यो प्रब्लम चाहिँ एक्चुअली हाम्रो यस्तो हुनुपर्ने, यो हो हाम्रो प्लेट, र यसले फर्स्ट अक्ट्यान्ट मात्रै, फर्स्ट क्वाड्रेन्ट मात्रै लिएर काम गरेको छ है। सिमेट्रीको कारणले गर्दाखेरि, यो प्रब्लमको सिमेट्रीको कारणले गर्दाखेरि we don't need to calculate everywhere in this. 3 times calculation cost बढ्छ हाम्रो अलिकति। हामीले कहिलेकाहीँ के भन्छ, वर्क स्मार्टर then harder भने जस्तो। हार्डर वर्क हो यो सबै होल प्लेट लियो भने हामी एकदम we are doing very hard work, तर फर्स्ट क्वाड्रेन्टमा लिएर क्यालकुलेसन गऱ्यौँ भने we are doing smart work है, smart work. So he is doing smart work here. So this is what engineering should do लिएर this is smart work. Whole quadrant, सबै चारवटै क्वाड्रेन्ट लिनु पर्दैन, एउटा क्वाड्रेन्ट लिइदिए पुग्छ हामीलाई। यहाँ जे जस्तो हुन्छ स्ट्रेस डिस्ट्रिब्युसन, अरू चारवटामा एक्ज्याक्टली उयो हुन्छ, यसैको रेप्लिका हो अरू चारवटा चाहिँ। त्यस कारणले हामीले एउटामा गरेपछि हामीले के गर्यौँ त, 1000 भनौँ न 100 घन्टा लाग्ने क्यालकुलेसनलाई 25 घन्टामा सिद्ध्याइदियौँ हामीले, फर इक्जाम्पल होइन। टोटल क्यालकुलेसनलाई 100 घन्टा लाग्थ्यो यो पुरै प्लेट लिएको भयो भने, अहिले त हामीले एक भाग मात्रै ल्याएछौँ, त्यो भनेको त 25%मा सिद्ध्यायौँ, 25 आवरमा हाम्रो क्यालकुलेसन। त्यस कारणले वर्क स्मार्टर है इन्जिनियरिङको मूल मन्त्र। Not well, work harder is good, but smarter is even better than work harder. ल, अब यो मेसमा भर्टिसिसहरू हामीले डिफाइन गरेका छौँ। अब यसको स्केल 1 छ, this is very easy. Scale 1 दिएको हुनाले this problem is really easy to manipulate है। हामीले किन यो पर्फेक्टली मिटरमा छ, we can understand this thing very easily. अनि भर्टेक्सहरू होइन, भर्टेक्सहरू हेरी यहाँनिर 0 0 छ ओभियसली। भयो है त, एनोटेट गरौँ। कुन कलरले भन्दाखेरि रातै कलरले गरेर एक्ज्याक्टली यो लोकेसन हाम्रो 0 0 हो होइन। अनि यो चाहिँ के हो त, 0 होइन, एक्सको भ्यालु 0 होइन, यो त भर्टेक्स 0 हो। यो चाहिँ यहाँबाट यता 0.5 मिटरमा छ यहाँ होइन, यो पार्ट। अनि त्यस्तै अर्को दोस्रो भर्टेक्स 1 मिटरमा छ, तेस्रो भर्टेक्स 2 मिटरमा छ यसरी होइन। अनि एलोङ the Y पनि जस्तो 10 नम्बरको भर्टेक्स 0.5 भयो यो भ्यालु होइन। अनि 9 नम्बरको भर्टेक्स 1 हुन्छ होइन। अब एवं रीतिले जान्छ। अब कुरो मोस्टली बुझ्यौ तिमीहरूले यसमा, I think you understand what I am doing. अनि अब 8 नम्बरमा छ भर्टेक्स होइन। अनि 7 नम्बरको भर्टेक्सलाई नि we can define it, no worry. 4 नम्बरको भर्टेक्स पनि डिफाइन गर्न सकिन्छ। 4 नम्बरको भर्टेक्स चाहिँ अब अलिकति ऊ छ, फ्रेक्सनल छ यो ओभियसली होइन, ठ्याक्क 1.5 जस्तोमा होला सम्भवतः। Don't give him. Sorry, 0.5मा छ 4 नम्बरको, अनि यता वाइपट्टिबाट नि 0.5मा छ होइन। We can understand. अनि अब मेन कुरो के रह्यो त भन्दाखेरिमा we have to develop this arc. यो चाहिँ ब्लक बनाउँदाको कुरा हो। अब भर्टिसिसमा हामीले यसलाई डराउनु पर्दैन। अब ब्लक बनाउँदाखेरि चाहिँ हामीले we have to careful that block. र 1 नम्बरको ब्लक बनायो, 2 नम्बरको ब्लक बनायो, 3 नम्बरको ब्लक बनायो, 4 अनि 0 नम्बर पनि छ। र अनि त्यसको अपोजिटपट्टिको उसले गरेर कम्प्लिट हुन्छ यो है। अब हामीले 3 नम्बरको ब्लकमा ऊ बनाउन सजिलो छ मेस बनाउन। अहिलेसम्म हामीले स्ट्रक्चर्ड मेसको मात्रै कुरा गरिरहेछौँ होइन। अनस्ट्रक्चर्ड मेस चाहिँ हामीले यसपालि कभर गरेनौँ। योजना चाहिँ त थियो तर हामीले टेक्निकल कारणले गर्दाखेरि कभर गर्न सकिएन। आइडिया चाहिँ हाम्रो प्लान चाहिँ स्न्यापी हेक्स मेसलाई पनि कभर गर्ने भन्ने थियो, तर टेक्निकल कारणले र हाम्रो अरू भनौँ न युजर साइडकै प्रिपेयर्डनेसको कारणले पनि अलि सकिएन त्यसलाई चाहिँ, किनभने मोर डिटेल खालको प्रिपारेसन चाहिन्छ र त्यो चाहिँ एडभान्स यो खालकोलाई एडभान्स टाइपको वर्कसपमा हामी इन्क्लुड गर्न सक्छौँ अर्को टाइममा है। अब यो चाहिँ भर्टिसिसहरूका भ्यालु भयो है। अब ब्लकहरू यहाँ छ, अहिले हामीले देख्यौँ 5वटा ब्लक छ, 0 1 2 3 4 होइन। अनि अब यहाँ चाहिँ एज होइन, अब यो ब्लक त डिफाइन गर्यो यसले भर्टिसिसहरूबाटै सजिलै हुन्छ, तर एज डिफाइन गर्दा हामीलाई आर्क चाहिन्छ। अब यहाँ चाहिँ आर्कबाट डिफाइन गर्नुपर्छ एज चाहिँ होइन। आज किन भन्दाखेरि अब आर्क 0 5 अनि यो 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 होइन 5 10, यो 5 र 10 भनेको चाहिँ यो इन्डेक्स नम्बरहरू हो, हाम्रो भर्टेक्स नम्बरहरू हुन्। जस्तो 0 र 5 भर्टेक्सलाई जोड्दा हेर है त, केले जोड्ने, आर्कले जोड्ने। हेरौँ यहाँ फिगरमा हेरौँ, 0 र 5लाई आर्कले जोड्यो होइन, अनि त्यो आर्कको के दिन्छ, रेडियस दिन्छ। र अनि त्यसपछि अब आर्कको के के इन्फर्मेसन दिएको छ हेर है त, यो भयो। अनि त्यसपछि यो जेडको चाहिँ मोस्टली यो जेड भनेको उतापट्टि 0 भइहाल्यो। यसरी हामीलाई आर्क किसिमले डिफाइन दिन्छ। आर्क भनेको सेन्टरमा पार्नु भनेको त्यसले होइन, यहाँ सेन्टर पारेर त्यो आर्क घुमा भन्ने कुरा हो। र यसरी नै अब आर्क I arc छन् हामीसँग। आर्क कतिवटा छ, 1 2 3 4 5 6 7 8वटा छ है त। हेरौँ यहाँ फिगरमा हेर आर्क कतिवटा छ। Let us count the arc. एउटा आर्क होइन, दुईटा, तिनवटा, चारवटा, अब सिम्पल यति हो। अनि यसको माथिपट्टि छन् अरू चारवटा, त्यस कारण ठ्याक्क हामीसँग कतिवटा हुने भयो त आर्कहरू, 8वटा आर्कहरू हुने भयो। यसरी 8वटा आर्कहरू छन् है त्यहाँनिर। यो चाहिँ हाम्रो ब्याक साइडको हो, फेस हो होइन। फ्रन्ट साइडको फेसमा फेरि के हुन्छ त, चारवटा यस्तै खालको आर्कहरू हुन्छ। Therefore we have 8 arcs in this picture. ल अब यसलाई रन गरौँ एकजना भोलिन्टियर मार्फत, र मेस ब्लक मेस डिस्क रन गरिसकेपछि यो खालको देखिन्छ पछि है। अहिले जे छ त्यसलाई, तर हामी सुरुमै यसलाई डबल गरिहाल्छौँ, कुरै छैन। ल अब मैले स्क्रिन सेयर बन्द गरेँ। ल अब म पार्टिसिपेन्टबाट स्क्रिन लिन्छु। ल कसैले सेयर गराउँ त भोलिन्टरीली कोही पार्टिसिपेन्ट स्क्रिन, अनि यो उदाहरणलाई हामी रन गरेर स्ट्रेस एनालाइसिस गरौँ र आजलाई त्यतिमै फाइनल गरौँ एटलिस्ट। ल कसैले जसले गर्दा पनि हुन्छ है पार्टिसिपेन्टमा, anyone voluntarily share the screen. ल राघवले स्क्रिन सेयर गरे, भेरी गुड। ल अब सिडी स्टोरेज 0 गरेर राघवले एलएस गरेर त अब डे 6 भन्ने बनाऊ यहाँ, अथवा उता नबनाए नि हुन्छ, ल ठिकै छ। एनिवे अब टियुटी टट गर, एलएस गर त पख है त। अब त्यसको पाथ म एकपल्ट क्विकली हेरेँ कहाँ छ त्यसको पाथ, र अनि त्यहाँ जान भन्छु। स्ट्रेस एनालाइसिसको पाथ कहाँ छ भने ओके, स्ट्रेस एनालाइसिसै भन्ने रहेछ। Stress analysis solid displacement foam जाऊ त, स्ट्रेस एनालाइसिसमा जाऊ त। त्यहाँबाट सिडी उतै छ। ल, स्ट्रेस एनालाइसिसको फोल्डरै छ। सिडी एसटिआर गरेर ट्याब गरेर भइहाल्छ। इन्टर गर। अनि त्यसपछि यो सोलिड डिस्प्लेसमेन्ट फोम। अब सिपी गरे नि हुन्छ। नभए एकपटक जाउँ, त्यही फोल्डरभित्र हेरौँ के रहेछ, अनि बाहिर आउन फर्केर। सोलिड अनि त्यो डी डी क्यापिटल हान, अर्को फेरि डी, सोलिड पछि अनि फेरि क्यापिटल डी र अनि ट्याब गर त, अब जान्छ। अब इन्टर गर, एलएस गर। ल, अब प्लेट होल छ होइन? अब सिडी प्लेट होल गर त, एलएस गर त। ओके, अब बाहिर आयो भने चाहिँ हामी बाहिर आउँ। सिडी डट डट गरेर एकपटक, अनि त्यो प्लेट होललाई यता उसमा ल्याउँला हामी। ल, अब सिपी स्पेस माइनस एलएस गरेर, कन्ट्रोल एल गरेर एलएस गर त। ल, अब सिपी स्पेस माइनस are अनि प्लेट होल त्यो जस्तो छ त्यस्तै ट्याब गरे नि हुन्छ। पछाडि चाहिँ स्ल्यास आउँछ, त्यसलाई हटाउनुपर्छ है। त्यो स्ल्यासलाई हटाऊ। अनि डलर होम, एचओएमई सबै क्यापिटल हुन्छ। आर भयो के अरे, स्ल्यास, ट्याब नगर है यसमा। स्टोरेज जिरो, होइन, ओ राइट, स्टोरेज जिरो स्ल्यास, अब इन्टर गर। अब सिडी गरेर इन्टर गर। होइन, डट नदेऊ, डट डट होइन, सिडी मात्रै र इन्टर। त्यसले तिमीलाई कम्प्लिटली ब्याक टु होममा लिएर आउँछ। अब सिडी स्टोरेज जिरो गर। अब अहिलेको हाम्रो प्याच होल, प्लेट होल आयो होइन? अब सिडी प्लेट होल गरेर भित्र जाऊ, एलएस गरेर। अब हामीलाई चाहिने कुराहरू आयो। जिरो फोल्डर आयो होइन, कन्सटेन्ट फोल्डर आयो, सिस्टम फोल्डर आयो होइन? र हामीले अहिले तत्काल मेन खेल्न पर्ने भनेको अब सिएफडी फाइल चाहियो हामीलाई, सिएफडी डट स्लरम फाइल चाहियो। त्यो तिम्रो अघिल्लो कुनै फोल्डरहरूमा होला, एसेन्सियल्ली सक ट्युबमा पनि प्र्याक्टिस गरेको छौ भने होला अथवा अन्त कतै होला। एकपटक त्यहाँबाट बाहिर निक्ल त यो प्लेट होलबाट र अरूमा गएर खोजौँ त कुनै फोल्डरमा। यसमा छ भने यसमा छ, यसमा छैन, बाहिर आऊ यसबाट, यहाँ रहन्छ। सिलिन्डरमा छ कि जाऊ त। अब हामीलाई त्यो हो चाहिएको। एलएस गरेर यहाँ पनि छैन, यो पनि तिमीले रन गरेर रहन्छौ। अनि अर्को के छ? क्याभिटी भन्नेमा जाऊँ त। सिडी डट डट स्पेस क्याभिटी गरेर त्यसमा पनि सायद छ कि छैन। एलएस गर, यहाँ पनि छैन। ओके, ऊ त्यो सक ट्युबभित्र छ कि एकपटक जाऊ त। सक ट्युबभित्र बाहिर निक्लेर हिजो हामीले गरेको सक ट्युबको हो होइन, त्यहाँ छ भने त्यहाँ हेरौँ, नभए अब कतैबाट ल्याउँला। सिडी सक ट्युब गर त। एलएस गरिरहनु परेन, तिमी स्टोरेजमै छौ, त्यहाँ त छ त छ। यो एसएचओसिके होला। एलएस गर त। यो त रनै गराएर रहन्छौ त केटा। ओइल पख, त्यसो भने म फ्याँकिदिन्छु उसमा कतै, त्यहाँबाट तानौँला हामी है त। म यसो हेर्छु, मेरै अहिले भएकैले फाल्नु होला। म cp cfd.slurm /mnt storage 0, ल, मैले मेरो कमन फोल्डरमा राखेको छु त्यसलाई, त्यहाँबाट लिएर आऊ। सिपी पहिला उसमा जाऊ। अब तिमी त्यहाँ एलएस गर त। त्यही प्लेट होलमा जाऊ। अब त्यहाँ कमान्ड टाइप गरेर त सिपी /mnt, enter नगरिहाल्नु है मैले नभनिकन। अनि /storage0/common/cfd.slurm space dot dot enter गर। अब एलएस गर त। Okay, you have that cfd.slurm file होइन, you copied that from the common folder location. Okay, अब हामी के गरौँ भन्दाखेरिमा सिडी, अब केही फाइलहरू जाँचौँ त्यहाँभित्र गएर। अबको मेन एजेन्डा भनेको we have to investigate the things inside होइन। पहिलो काम हाम्रो के हो त, मेसलाई डबल गर्नु हो, किन भन्दा यो चाहिँ हामीले एक्सट्रिमली रफ मेस छ यहाँ, अलिक बेटर बनाउँ। सिडी सिस्टम गएर सिस्टमभित्र जाउँ, अनि त्यसको कन्ट्रोल डिक्ट पनि हेरौँला पछि, पहिला ब्लक मेसमा काम गरिहालौँ। त्यो गर ब्लक मेस भीम। अब अलि तल आएर त्यो मेन हाम्रो जुन थियो त्यहाँ चाहिँ टक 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 ब्लकहरूमा डबल डबल बनाऊ भ्यालु माथि जाऊ, माथि हो त्यो जति छ त्यसलाई टक टक डबल गर। 10को ठाउँमा 20, 20को ठाउँमा 40, त्यहाँ 20, अगाडि पनि 20। यसले मेस चाहिँ मोर रिफाइन्ड बनाइदिन्छ हामीलाई। 20, 40, 40, 20, 40। ल, अब अरू केही नगरेर जस्ट यसलाई स्केप गरेर कोलन डब्लुक्यू गरेर बाहिर आउनु यसबाट। अब एकपटक भिआइएम कन्ट्रोल डिक्ट पनि हेर त। ओके, अब यसले के गरेछ, 100 सेकेन्डसम्म रन गरेछ 1 सेकेन्डको टाइम डिफ्रेन्समा होइन त। डेल्टा टी इजकल टु 100। अलिकति तलै पनि जाउँ, पहिला पुरै एकपटक होल ओभरभ्यू गरौँ होइन, अनि त्यसपछि अरू देखा जाएको के के हुन्छ। अब पहिलो काम यसमा भएको राइट फर्मेटलाई बाइनरी गरिहाल्नुपर्छ हामीले, that is what we really need. र त्यो ह्याबिटै बनायो हुन्छ त्यसलाई बाइनरी बनाउनु त, unless you really want to read the file होइन। जेनरली हामी ओपन फर्मबाट भिजुअलाइज गर्छौँ, रिड गर्दैनौँ आँखाले ती फाइलहरू भिजुअलाइज गर्ने हो हाम्रो काम, त्यस कारणले त्यसलाई बाइनरी गर्दै नै हुन्छ। अब राइट इन्टरभल हाम्रो कति छ भन्दा जम्मा 5वटा फ्रेम छ हेर है त। 0देखि 100 सेकेन्डसम्म सिमुलेसन हुन्छ यो सिमुलेसन होइन। भनेपछि एभ्री 20 इन्टरभलमा राइट गर भन्ने इन्स्ट्रक्सन छ यहाँ त। भनेपछि जम्मा 5वटा फ्रेम हुन्छ भनेपछि त्यो त खासै मुभी जसरी हामीलाई स्मुथ प्ले गर्न सकिँदैन होइन। त्यसलाई 5 गर, 5वटा गऱ्यो भने के हुन्छ, एटलिस्ट हामीसँग 20वटा फ्रेम बन्छ होइन। So we are doing better job. अनि डेल्टा टीलाई चाहिँ हामीले 0.1 गरिदिने होइन। अब त्यो गऱ्यो भने के हुन्छ, 1000वटा क्यालकुलेसन हुन्छ, 1000 क्यालकुलेसन हुन्छ। अहिले चाहिँ 100वटा क्यालकुलेसन गर्थ्यो, 100 सेकेन्डमा 1 सेकेन्डको डिफ्रेन्सले आउँदाखेरि 100वटा हुन्थ्यो अहिले क्यालकुलेसन। अब जब हामीले डेल्टा टीलाई 0.1 गऱ्यौँ त्यो भने के हुन्छ त, हुन त यसले हामीले प्रब्लम ल्याउन पनि सक्छ है, we might encounter a problem. किन भन्दाखेरि कुरेन्ट नम्बरमा डेन्जर हुन्छ, रिस्की छ यहाँनिर। हामीले अलिकति लजिकल काम चाहिँ गरेका छैनौँ। जस्तो हेर, स्पेटियल रिसोल्युसनलाई हामीले जम्मा 2 गुणा डबल गऱ्यौँ होइन, तर टाइम रिसोल्युसनलाई हामीले 10 गुणा रिफाइन गऱ्यौँ कि होइन, बुझ्यो भने त कुरो। अनि कहीँ त्यो अलिकति क्रिटिकल रहेछ कुरेन्ट नम्बर हो भने त 1भन्दा बढ्ता आउने चान्सेस हुन्छ अब हाम्रो यहाँ होइन। त्यस कारणले यसलाई पनि 2 मात्रै गुणा गरौँ, त्यो भने हाम्रो कहीँ पनि एरर आउँदैन। 0.5 गर त्यसलाई, अहिले 1 थियो 0.5 गरेपछि we are very safe होइन। किनभने हामी जुन रेसियोमा हामीले स्पेटियल डोमेनलाई रिफाइन गऱ्यौँ त्यही रेसियोमा हामीले के गर्नुपर्छ, डेल्टा टीलाई पनि उ गर्नुपर्छ, खास गरिकन यहाँका उदाहरणहरूलाई चाहिँ है। त्यो भएर नि कुनै पनि रिस्क हुँदैन हामीलाई यहाँ कुरेन्ट नम्बरको कारणले यसरी चेन्ज गर्दाखेरि, नत्र त कुरेन्ट नम्बर पनि आउन सक्छ। किनभने उता चाहिँ जम्मा 2 गुणा बढायौँ हामीले, घटायौँ दूरी, यता त टाइम त 10 गुणाले अझ सानो पार्यौँ भनेपछि त रिस्क हुन्छ हामीसँग कुरेन्ट नम्बरको। त्यो रिस्कलाई पहिलाको जस्तै बनाउनु। अब अहिले त हामी पहिलाकै जस्तै सिचुएसनमा छौँ, उता दोबर गऱ्यौँ यता टाइम घटाइदियौँ होइन, रेसियो ठ्याक्कै मिलायौँ हामीले। त्यस कारणले यो गरेपछि हामीले ढुक्क छ, 100% कन्फर्म छौँ अब हामी कुरेन्ट नम्बरको कारणले चाहिँ यसमा केही पनि एरर आउँदैन। ल अब यसलाई यति नै गरौँ, अरू चेन्ज नगरौँ यसमा, किन भन्दा स्टिल हामीले राम्रै काम गऱ्यौँ यसमा। क्यालकुलेसनलाई टाइम फ्रेम बढायौँ होइन, अनि त्यसपछि डेल्टा टी घटायौँ उता, that is very Matching with our spatial resolution. ल, यसलाई सेभ गरेर बाहिर आऊ, कोलन डब्लुक्यू इन्टर गर। ओके, अब हामीले हेर्न पर्ने भनेको जिरो फोल्डरमा गएर हो। यहाँबाट बाहिर आऊ पहिला सिस्टमबाट, अनि जिरो फोल्डरमा गएर यसो एनालाइसिस गरेर के के कुराहरू छन् भन्ने कुरा। अब हाम्रो के छ, डी र टी छ होइन। टी भनेको त टेम्परेचर हो ओभियसली, डी भनेको के हो एकपटक हेरौँ, क्यापिटल डी टाइप गरेर इन्टर गरेर त। अब डी भनेको के हो, डाइमेन्सन हो, लम्बाइ हो यो, there is nothing, just a length होइन। अब यसमा खासै चेन्ज गर्नुपर्ने कुरो केही पनि छैन, नथिङ टु चेन्ज। ल भयो, यसलाई छोडिदियो। अब यो उहरू ट्र्याक्सन, प्रेसर भ्यालु होइन, टाइप, ट्र्याक्सन, यो सबै डिफल्ट भ्यालुहरू छ। यसलाई केही पनि चेन्ज गरेर ऊ त्यहाँ 1000 10,000को भ्यालु दिएको छ। अब यसलाई हामीले अहिले बुझ्नभन्दा पनि यहाँ हेरौँ मात्रै, that is okay. As a civil इन्जिनियरिङको आँखाले मात्रै हेरौँ यसलाई अहिले, that's fine. र तिम्रो मेटल चेन्ज भयो भने यहाँका भ्यालुहरू केही चेन्ज गर्नुपर्ने हुनसक्छ है। ल ठिक छ। ल अब त्यो होइन कुन कुन ठाउँमा के के भनेर गरेको हो यसले, जुन अहिलेको हाम्रो प्याच अथवा बाउन्ड्रीहरू के के थिए होइन, तिथिहरूलाई इनिसियलाइज गरेको हो यो जिरो टाइममा। ल यसलाई पनि सेभ नगरिकनै बाहिर आऊ। अब यसलाई चाहिँ कोलन क्यू एक्सक्लामेसन। ओके, अब यो हाम्रो कुन फर्म हो भन्दाखेरिमा एकपटक हेर त, फर्म एकपटक कन्ट्रोल डिक्टमै जाउँ त, सरी सिस्टममा गएर कन्ट्रोल डिक्ट हेरौँ त, यसको कुन फर्म कुन सल्भर लिएको यसले, त्यो सल्भर हाल्नुपर्छ त्यहाँ हाम्रो सिएफडी डट स्लरममा भिम कन्ट्रोल डिक्ट गर। ऊ त्यो नाम कपी गर, अब त्यो लामो छ त्यो नाम होइन, it could give a trouble, better copy that line. Solid displacement foam होइन, डी र एफ क्यापिटल। ल भयो, यति भए सम्झिन्छ मलाई। ल भयो, यसलाई क्लोज गरेर बाहिर आऊ। सोलिड डिस्प्लेसमेन्ट फोम त्यो अहिले हामीले सिएफडी डट स्लरममा लेख्नुपर्ने हुन्छ। ओके, अब हामी यो फोल्डरबाट सिएफ सिस्टमबाट बाहिर आऊ र अनि त्यसपछि हामीले सिएफडी डट स्लरममा अलिकति एडिट गर्नु पऱ्यो। कन्ट्रोल एल गरेर पहिला एलएस गरेर त भिआइएम सिएफडी डट स्लरम गरेर अनि त्यसपछि त्यो सोनिक फर्मको साटो त्यो नाम हामीले अपडेट गर्नु पऱ्यो। अनि सक वेबलाई पनि माथि अपडेट गरेर त्यहाँ नाम पनि अपडेट गरिदियो हुन्छ। यसको नाम चाहिँ के लेख्न सक्छौँ भने के थियो भन्दाखेरि प्लेट होइन, प्लेट विथ होल भनेर लेखौँ। प्लेट होल मात्रै लेख्ने हुन्छ, नभए ठिकै छ, एच क्यापिटल लेख। How good. अब तिमी तल आऊ र ब्लक मेस हामीलाई चाहिन्छ, सेट फिल अहिले चाहिँदैन, that is commented, very good. अब सोनिक फर्मलाई चाहिँ अहिलेको फर्मले, अब अहिले नयाँ फर्मले रिप्लेस गर, जहाँ जहाँ सोनिक फर्म छ त्यो वर्डहरू रिप्लेस गर। त्यहाँ चाहिँ के थियो हाम्रो सोलिड होइन, के थियो, सोलिड डिस्प्लेसमेन्ट फर्म हो। सोलिड डी त सानो नै थियो होला, एफ क्यापिटल छ, एफओएम स्पेस, अनि त्यो एङ्गल ब्राकेट क्लोज जस्तो गरेर अगाडि डी छुट्याएको छ है, एउटा स्मल डी लेखाएको थिएँ क्यापिटल डीको अगाडि। सोलिड डिस्प्लेसमेन्ट। अब यता आऊ अनि क्लोज गरेर अनि log dot solid displacement form त्यही टाइप गरेर। होइन, फर्म छुट्यो क्या त, त्यहाँ डिस्प्लेसमेन्ट मात्रै भयो, फर्म चाहिँ छुट्यो। त्यो लगको नाममा एफ क्यापिटल एफओएम गरेर त्यो गऱ्यो भने सजिलो हुन्छ हामीलाई। यस्तै नै हो हामीलाई होइन। यसमा अब हुन त अहिले टाइम 1 घन्टाको राखेको छ, but it doesn't require 1 hour, that is too much, anyway that's fine. ल अब एकपटक एसक्यू गरेर त्यो क्यूको इन्फर्मेसन हेर, कुन क्यू खाली छ, अथवा एस इन्फो गरे नि हुन्छ, जुन चाहिँ खाली छ। जेनरली नर्मलमा चाहिँ हामी हाल्दैनौँ, अहिले मलाई नै यहाँ सिरियस क्यालकुलेसनहरू गर्नु छ। अब दुइटै आइडल छ, क्वाडमा हाले नै हुन्छ होइन, टाइटन भी नै छ क्यारे यसको होइन, टाइटन भी छ, सबमिट गर्दै हुन्छ। ल सबमिट गर्दै दुइटै खाली रहेछ। यस भए सिएफडी डट स्लरम।
अब एसक्यु गर। तिम्रो सिद्धियो जस्तो छ त, के भयो? एलएस गर त, what is happening? अब हाम्रो सायद नाम केही गडबड भयो कि एकपटक ब्लक मेसमा त प्रब्लम आउँदैन पक्कै पनि सामान्यतया, होइन? अनि टेल गर त, लग डट सोलिड डिस्प्लेसमेन्ट फर्मलाई tail space log dot solid displacement foam गर त, त्यसमा के इरर छ कि त्यहाँ हेर्न सकिन्छ हामीले। केही पनि छैन, नथिङ is there होइन त। Okay, that means something is wrong. सायद त्यो फर्मै छैन कि। एकपटक उ गर त, तिम्रो त उ नै छ होइन, सोलिड डिस्प्लेसमेन्ट फर्म भनेर टाइप गर त, सोलिड गरेर ट्याब गर त, ट्याब थिच, के के आउँछ? पख हो, त्यो कपी गर, ऊ त्यो स्पेलिङ म्याच गर त एकपल्ट, त्यो करेक्ट छ कि नभए त्यो कपी गर अनि त्यो हो त्यसलाई कपी नै गर, that is a good idea.
Sir यो यसमा चाहिँ कपी गरी चाहिँ
कपी भइसक्यो, हाइलाइट गरेपछि कपी हुन्छ पट्टीमा, केही चिन्ता छैन। अन्त अब केही हाइलाइट गर्नु हुँदैन है, अन्त हाइलाइट गऱ्यो भने त्यो त्यही कपी भइदिन्छ फेरि। अब त्यहाँ क्लिक गरेर टर्मिनलमा क्लिक गरेर त्यो सोलिडलाई हटाऊ अनि भीम गर, vim space CFD dot slurm गर। पोसिबली स्पेलिङकै मिस्टेक हुनसक्छ होला भन्ने छ मेरो अन्दाज। अब एक सबभन्दा कम्प्लिटली देब्रे आऊ त, सरी दाहिने आऊ त एकपल्ट, र आई थिच अनि फेरि एकपटक दाहिने आएर इन्टर गर, आई थिच अनि एकपटक फेरि दाहिने आएर इन्टर गर। अब फेरि एकपटक इन्टर गर। अब राइट क्लिक गर त, त्यो अटो पेस्ट हुन्छ राइट क्लिक गरेपछि यसमा। ल हेर त, स्पेलिङ त सोलिड मिस्टेकै त रहेछ त हाम्रो, होइन? There is mistake in spelling. ल अब त्यहीँ ठिक छ, अब त्यहीँ एङ्गल ब्राकेट देऊ एउटा स्पेस दिएर, स्पेलिङ मिस्टेक भएर चाहिँ त्यो सल्भरको थाहा भयो। अब स्पेस देऊ न, स्पेस बार गरेर त। अब एङ्गल ब्राकेट क्लोज गर अनि लग डट गरेर फेरि ट्याप गर, राइट क्लिक गर, अब इन्टर गर। अब माथि जाऊ र हो त्यो लाइनलाई डिलिट गर, त्यो इरर होइन, कमेन्ट नगर, डिलिटै गर, त्यो त इररवाला लाइन हो, त्यसलाई त कम्प्लिट हटाउनु पर्छ। ल भयो, अब यसलाई सेभ गरेर बाहिर आउँ। अब यति गरिसकेपछि अब हामीले अहिले जब सबमिट गर्न हतार गर्न हुँदैन, एकपल्ट कन्ट्रोल एल गर त। पहिला हाम्रो पुरानो क्यालकुलेसनको त्यो पोलिमेस फोल्डरहरूलाई हटाउनुपर्छ यहाँबाट, एलएस गर। अब यसो गर, log dot RM space log dot star गर। लग फाइलहरू पहिला हटाइदिनु यहाँको। लग फाइल देख्यो भने यो अलिकति उ गर्छ, गजाङ गुजुङ गर्न खोज्छ। अब आरएम स्टार डट आउट पनि गर, त्यो जबवाला फाइलहरू हट्छ त्यो गऱ्यो भने। अनि मेन इम्पोर्टेन्ट भनेको हामीले कन्सटेन्ट फोल्डरभित्र गएर पोलिमेसलाई डिलिट गर्नुपर्छ। सिडी कन्सटेन्ट गर, एलएस गर त, त्यहाँ छ होइन पोलिमेस, हो त्यहाँ गएर -RF पोलिमेस। र जुन अहिले मैले छुटाएको थिएँ र अहिले के इन्क्लुड गरेँ भन्दाखेरि कन्सटेन्टमा हामीले यो मेकानिकल प्रोपर्टी र थर्मल प्रोपर्टीहरू यहाँ डिफाइन भएको छ है त्यो मेटलको। You can still read it, let us do it right now while we are in the constant. ल भिआइएम मेकानिकल प्रोपर्टिज गरेर त ट्याब गरेर आइहाल्छ। अब यसलाई हेर, रो भनेको डेन्सिटी भयो होइन, 7.8 भनेपछि कुन मेटल हुन्छ यो भने त अल्मुनियम होला होइन, कुन हो यो मेटल अब थाहा पाइराख्न। अनि न्यू भनेको छ, त्यसपछि अर्को न्यूको भ्यालु 0.3 दियो। अब अरू अरू हेरौँ त के के चाहिँ प्रोपर्टी डिफाइन गरेको छ। अनि ई भनेको इलास्टिक मोडुलस होइन, 2 into 10 to the power 11, अब न्युटनको युनिटमा छ है, न्युटन पर मिटर स्क्वायरमा इलास्टिक मोडुलस। अनि स्ट्रेस, प्लेन स्ट्रेस चाहिँ अब यो यस भनेर भनेको छ। ओके, ल यति डिफाइन गरे भयो हाम्रो। ल this is good. ल यसलाई क्लोज गर सेभ नगरिकन होइन, कि मेटलका प्रोपर्टीहरू हुन् है यिनीहरू। अब त्यस्तै अर्को थर्मोडाइनामिक प्रोपर्टी पनि छ यसलाई।
होइन? मेकानिकल भयो। अब थर्मल प्रोपर्टी भिआइएम थर्मल गरेर ट्याब गर त। अब यसमा ओभियसली के के छ भन्दाखेरिमा सी भनेको स्पेसिफिक हिट, के भनेको थर्मल कन्डक्टिभिटी होइन, of the unit described in here होइन। अरू के के छ तल जाउँ त। अब अल्फा भनेको एक्सपान्सन, थर्मल एक्सपान्सन कोफिसियन्ट होइन, 1.1 into 10 to the power -5। अनि थर्मल स्ट्रेस चाहिँ नो भनेर भन्यो यसले। अब तिमीहरू यहाँ गेम खेल्न सक्छौ। अब अर्कोबाट गर्दाखेरि यस गरेर गरौँ, let us do it yes, thermal स्ट्रेसलाई यस गरौँ, थर्मल स्ट्रेस पनि काउन्ट गर है भनेर भनेको। यसले कम्पिटिसनलाई अलिकति हेभी बनाउँछ, but it is okay, let's do it. अब स्पेसिफिक हिट र थर्मल कन्डक्टिभिटी चेन्ज गर्ने कुरो आएन, त्यो त फिक्स कुरा हो होइन। यो चाहिँ क्यालकुलेसनमा समावेश गर्ने कि नगर्ने भन्ने कुरा हो थर्मल स्ट्रेसलाई। अब यसलाई पनि यस भन, यसले मोर क्यालकुलेसनलाई बेटर रियलिस्टिक बनाउँछ, त्यति हो कुरा। ल अब यसलाई सेभ गरेर बाहिर आऊ। ल अब कन्स्टेन्टबाट बाहिर आऊ र अनि जब सबमिट गरेर अब हाम्रो CFD.slurm file मिलेकै छ, समस्या छैन होइन। SH space CFD.slurm enter गर। अब SQUE UE गरेर मोनिटरिङ गरौँ त, जब रन भएको छ कि छैन। तिम्रो जब 28 वाला हो भने त तिम्रो आइडी भइहाल्यो ल। यसरी नै हो रन गर्ने। अब एलएस गरेर त त्यो टाइम अनुसारको फोल्डरहरू बन्दै जान्छ। अब हाम्रो कति 100 सेकेन्डसम्मको हो के अरे होइन यो, अब धेरै नै बन्छन् ओभियसली फोल्डरहरू, त्यही अनुसारले 10-30 सेकेन्डसम्मको सिद्धि हो होइन। एलएस गरेर त अब सायद सिद्धिसके पनि होला, अलि सिद्धि होइन, 60सम्म सिद्धियो, आधाभन्दा बढी भयो। एलएस गरेर त 80, 82.5 भयो। एलएस गरेर लगभग सिद्धि पनि होला। अब तिमीसँग ऊ छ होइन, के भन्छ विनएससिपी छ होइन त। ल विनएससिपी लगइन गर्दै गरौँ, त्यतिन्जेलसम्म सिद्धिन्छ यो, छोडिदेऊ अब यसलाई। अब यहाँ मोनिटरिङ गर्न पर्दैन, मिनिमाइज गरेर छोडिदेऊ यसलाई। विनएससिपी खोला। ठिक छ, पख, ओके। तिमी यसमा आयो, फर्ममा आयो होइन, ठिक छ। ल पासवर्ड हान। पख पख, अहिले नतालिहाल यसलाई एकपल्ट फेरि पट्टि क्लाइन्टमै जाउँ त हामी। एउटा सानो मिस्टेक, त्यो भ्यू डट फर्म हाइड बनाउनु बिर्सेछ, त्यहाँ लेख त, त्यो एलएसलाई हटाऊ, टच स्पेस भ्यू डट फर्म गर, इन्टर गर। अब हामीले यो प्लेटहरूलाई ताने हुन्छ। अब अरू केही गर्नु पर्दैन, सिद्धिसक्यो क्यालकुलेसन, 100 सेकेन्डसम्म हो, सिद्धि, it is done. ल अब मिनिमाइज गरिदियो यसलाई र अनि त्यसपछि यो गरौँ, यता विनएससिपीबाट तान्ने उद्योग गरौँ र गर, अनि ब्याकग्राउन्डमा गर है, डाउनलोड इन ब्याकग्राउन्ड गर। अब एकैछिन लाग्ला, बढीमा 1-2 मिनट जति लाग्ला, तर त्यति नलाग्ला पनि। अहिले देखाउँछ यसले, क्यालकुलेटिङ गर्दैछ अहिले, कति समय लाग्ने, के के फोल्डर तान्ने भनेर हिसाब गर्दैछ। अब तान्छ एकैछिनमा। ल सुरु गरेर तान्न होइन, भेरी गुड। तिम्रो ल्यापटप वाइफाई कनेक्टेड रहेछ होइन। र सुपर कम्प्युटरमा I always stress है, सुपर कम्प्युटरमा काम गर्दाखेरि ल्यानकै कनेक्सन गर्नु र जेनरली अल्ट्रा पोर्टेबल ल्यापटपहरूमा ल्यान हुँदैन, ल्यान पोर्ट। त्यस्तोमा चाहिँ के गर्नु भन्दाखेरि थन्डर पोर्ट युज गरेर पनि ल्यानै युज गर्नु, त्यो एकदमै हाइली हाइली रिकमेन्डेड हो यो खालको काममा चाहिँ। WiFi is not recommended to use while use working on super computer होइन। मोर देन हाफ त डाउनलोड भइहाल्यो।
जाऊ। अब त्यो प्लेट होलको कहाँ थियो हाम्रो? त्यहाँ अलिक तल जाऊ त, त्यो भ्यू डट फर्मलाई ओपन गर, अप्लाई गर। अब अहिले कलर सोलिड कलर छ होइन, त्यो सोलिड कलरलाई हो गर त, त्यहाँ चुज गर त हाम्रो प्रोपर्टी सोलिड होइन त्यहाँ हो त्यसमा। अब टी यसमा मेन हेर्न खोजेको हामीले एउटा के हो त भन्दाखेरिमा डी नै हो, डी अथवा टी दुईटाले हेर्ने ल हेर। अब टाइम फ्रेम अहिले हाम्रो 40वटा छ होइन, बिस्तारै बिस्तारै स्टेप स्टेप जाऊ त। हो त्यहाँ त्यो हो त्यो। अब त्यहाँ त्यो होल पन्च गरेपछि कसरी त्यो डिस्ट्रिब्युट भयो यसको स्ट्रेस भन्ने कुरो यहाँबाट हेर्न सकिन्छ हामीले, अथवा प्ले नै मुभी नै प्ले गर्दै नि हुन्छ। सानो हो त्यहाँबाट चेन्ज भएको केही फिल भयो कि भएन? नभए अब अर्को प्रोपर्टी हेरौँ त, टेम्परेचर पनि हेरौँ त। यसको टीलाई चुज गरेर पहिला पहिला कम्प्लिटली यता आऊ, दाहिनेतिर देब्रेतिर लिएर हो त्यो क्लिक गरेर हो त्यो इनिसियल कन्डिसन। अब टेम्परेचर ज्यादा चेन्ज नहुन सक्छ, यसको मतलब सानो प्वाल पार्दैमा त्यति धेरै तातिहाल्दैन मेटल ओभियसली होइन। जस्तो धेरै बेरसम्म हामीले त्यसलाई फ्रिक्सन गरायौँ भने तात्ने हो, तर यसमा तात्दैन। ल अब टीलाई हटाऊ, टीमा केही पनि चेन्ज छैन भन्ने कुरो बुझ्यो हामीले। अनि सिग्मामा जाउँ त, हो त्यसमा अब पहिला यता टोटल उसमा लिएर अब प्ले गरे नि हुन्छ नभए ठिक छ होइन। अब यो चाहिँ हाम्रो इनिसियलबाट झ्याप्पै चेन्ज हुँदो रहेछ यो सिग्मा प्रोपर्टी। अनि अर्को पनि छ सिग्मा जस्तै अर्को प्रोपर्टी पनि छ त्यहाँ, त्यसलाई पनि हेरौँ। हो त्यो sigma EQ frame by frame गयो नि हुन्छ होला यसलाई टोटल यहाँ हो यसमा चाहिँ चेन्ज छ है ल हेर होइन। So this property has been change a lot. यसरी मेकानिकल इन्जिनियरहरूले के गर्न सक्छन्, हवाईजहाजको पङ्खाको ब्लेडहरू अथवा एयर टर्बाइनको ब्लेड, वाटर टर्बाइनको ब्लेडहरूमा सानो प्वाल पऱ्यो भने त्यसमा हुने क्षतिको एउटा आकलन गर्न सकिन्छ यसरी है। यसको मूल उद्देश्य भनेको त्यो अहिले सानो सिकाउने उद्देश्यले हामीले त्यस्तो धेरै उ गरेका छैनौँ, but it leads to that problem later on. ल अब तिमीहरूले मेन कुरो भोलिको लागि अब के हुन्छ, स्ल्याकमा मेसेज आउँछ अहिले अथवा my side almost 2 hours continuously. So any questions, is there any questions? Let me ask that.
प्याराभ्यूमा थोरै प्रब्लम आयो सर, यो कस्तो सुन्ने भन्नु?
खै एकपल्ट स्क्रिन सेयर गरेर त राघवले बन्द गरेर त विनितले ल सेयर गर्न मिल्छ भन्ने गरेर त। यो त प्याराभ्यूको प्रब्लम हो जस्तो छ त। मैले प्याराभ्यूको माथिको केही देखिनँ। यसो गरेर प्याराभ्यूलाई क्लोज गरेर रिओपन गरेर त प्याराभ्यू पोसिबली प्याराभ्यू होल डेस्कटपै सेयर गरेर है। अब सेयर मात्रै हुन्छ गरे भएर। प्याराभ्यू खोल त। ठिक छ। अब हो त्यहाँनिर सिग्मा एक्यू गर।
फेरि यस्तो हुँदो रहेछ।
यो कुन फाइभ ल्यापटपको?
मेमोरी Sir.
8 GB. 8 GB भए त प्रब्लम त नआउनु पर्ने हो।
हिजो अस्तिसम्म भइरहेको खै आज के भएको?
नभए केही गरी ह्याङ भयो होला। अरू अरू केही खोलेको छौ ब्राउजर स्राउजरहरू धेरै के के छ? एकपटक यसलाई मिनिमाइज गरेर हेरौँ त। अरू सबै क्लोज गरेर त, अरू जम्मै एप्लिकेसनहरू यसलाई नै क्लोज गरेर ओभियसली, अनि फेरि रिखोलौँ ल। अरू खोलेको कन्टेन्टहरू सबै क्लोज गरौँ केही छ भने। खास गरिकन यो क्रोम ब्राउजर अथवा अरू ब्राउजरहरू जति जम्मै एभ्रिथिङ क्लोज गर, त्यसले सिरियसली धेरै लिन्छ मेमोरी।
ल, अब खोला त ओपन फोम फेरि। अब ती अरू अरू ब्याकग्राउन्ड प्रोसेसहरू जति सबै हटाऊ। फेरि ऊ त्यो फाइलमा गएर रिसेन्ट ओपन गरे नि हुन्छ, त्यो गरे नि क्विकली हुन्छ होला। तिन तिन एप्लिकेसनहरू के के छ, गजङ गजङ सबै। यहाँसम्म त समस्या छैन है।
यहीँ आउँदो रहेछ यस्तो।
अँ, त्यो ल्यापटप रिबुटै गर्दा हुन्छ होला यो सायद।
त्यो खै मिलाउन
हिजोको त अर्को हालेर हेर्ने हो कि?
हिजोसम्म ठिकै।
अथवा अर्को चाहिँ गर त, यो यसको साटो अर्को कुनै भ्यू डट फर्म खोला त, क्याभिटी अथवा अर्को हिजोको कुनै पुरानो क्यालकुलेसनहरूको छ भने यो क्यालकुलेसनले ट्रबल गरे हो कि। फेरि क्लोज गर अनि फेरि खोलेर अर्को चाहिँ फोम फाइल खोलौँ त। यसको त रन गरेको छैन होइन हाम्रो। यसमा नि समस्या छ तिम्रो फोम ल्यापटप यो होइन, केस स्पेसिफिक होइन रहेछ यो है कि, किनभने जुनसुकैमा नि यो प्रब्लम आयो। ल्यापटपलाई रिबुट गरेर एकपटक ट्राई गर होइन, अनि भएन भने यो पाइथन भर्सन कुन हो? त्यही 3.7 नै होइन कि कति?
सब अस्तिकै अस्ति हो सर।
अस्तिकै हो, ओके। किनभने रन त नहुनु पर्ने यस्तो खालको यो एकपल्ट रिबुट गरेर ट्राई गर यसलाई। भएन भने पनि यो प्याराभ्यूको प्रब्लम हो, हाम्रो क्यालकुलेसनमा समस्या छैन केही पनि, क्यालकुलेसनको ओपन होमको प्रब्लम होइन यो।
हस् sir, thank you sir.
ल, अब साम्राज्ञ अरू केही एनाउन्समेन्ट छ भने, केही अपडेट छ भने भन, नत्र अब आजलाई क्लोज गरौँ होला होइन। हामीले 2 आवर्स जति स्पेन्ड गऱ्यौँ।
हुन्छ सर। अब हाम्रो चाहिँ सर अब भोलिलाई चाहिँ अलिक नहोला जस्तो छ सेसन। अब यो के हुन्छ कसो हुन्छ स्ल्याकमा हामी अपडेट गर्छौँ।
अब भोलिलाई चाहिँ त्यो भयो।
हाम्रो सेसन अब फाइनल सेसन बाँकी छ, त्यो चाहिँ भोलि भएन भने मोस्ट प्रोभाब्ली भोलि नहोला नै भन्ने छ, भएन भने पर्सि हुन्छ। अनि प्रोजेक्ट अलटमेन्ट पनि पर्सि नै हुन्छ। अनि अब आजको चाहिँ रेकर्डिङहरू स्ल्याकमा अभाइलेबल हुन्छ, मेल पनि हेर्दै गर्नु होला सबैजना।
आज।